विद्यार्थी विद्यालयबाट आउनुभएका विद्यार्थीहरू हाम्रो ठ्याक्कै मञ्चको अगाडितिर
Hello sir.
औपचारिक रूपमा समुद्घाटनसहित अगाडि बढाउनेछौँ र आज समुद्घाटन समारोह सम्पन्न भएसँगै विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि जारी रहनेछन्। देउडा गायिका गौरी भट्ट लगायतको प्रस्तुति पनि यहाँहरूमाझ हुनेछ भने त्यसैगरी नृत्य, त्यसैगरी अन्य सांस्कृतिक कार्यक्रमहरू पनि रहनेछन् र भोलिदेखि 14 गतेसम्म विभिन्न विद्यालयहरू बीच हुने प्रतियोगिताहरू हामी यसै मञ्च खेलकुदसँग सम्बन्धित विविध विषयमा रहनेछ। सम्पूर्ण महानुभावहरूलाई पुस 15 गतेसम्म आएर तथा स्टेसनरी व्यवसायी सङ्घ कैलालीका अध्यक्ष भीम पडालज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। आसन ग्रहणसँगै हामी ब्याज वितरणको कार्यक्रमलाई पनि अगाडि बढाउन गइरहेका छौँ। ब्याज वितरण गरिदिनु हुन र माला लगाएर हाम्रा अतिथिहरूलाई सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छौँ गीता अधिकारी, राधा मिश्र दाहाल, उषा भट्टराई लामिछाने र सरिता चुवाईको टोलीलाई। यसैगरी आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री माननीय कमलबहादुर शाहज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सङ्घीय सांसद माननीय डिलीराज पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय मेघराज खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला राज्यमन्त्री माननीय प्रकाश बमज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास राज्यमन्त्री माननीय सरस्वती खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन सुदूरपश्चिम प्रदेश सभा सदस्यज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। पूर्व मन्त्री तथा सुदूरपश्चिम प्रदेश सभा सदस्य प्रकाश बहादुर देवाज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन पूर्व मन्त्री तथा सुदूरपश्चिम प्रदेश सभा सदस्य रमेश धामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी पूर्व मन्त्री तथा सुदूरपश्चिम प्रदेश सभा सदस्य सन्तोष शर्माज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन पूर्व मन्त्री तथा सुदूरपश्चिम प्रदेश सभा सदस्य घनश्याम चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी पूर्व राज्यमन्त्री तथा सुदूरपश्चिम प्रदेश सभा सदस्य इन्दिरा गिरीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुदूरपश्चिम प्रदेश सभा सदस्य धर्मराज पाठकज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन सुदूरपश्चिम प्रदेश सभा सदस्य मान्य डम्मरी महराज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन सुदूरपश्चिम प्रदेश सभा सदस्य मान्य गीता चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी सुदूरपश्चिम प्रदेश सभा सदस्य मान्य खिमा विष्टज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष शिवसागर शर्माज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भाइ टेबुल ल्याइहाल, त्यहाँबाट टेबुलमा हाल त्यसरी।
यसैगरी आसन ग्रहण गरिदिनु हुन हामीले आमन्त्रण गरेका स्थानीय सरकारका प्रमुख, उपप्रमुख वा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब खोजेर ल्याऊ।
धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृष्णपुर नगरपालिकाका नगर प्रमुख हेमराज ओझाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुनर्वास नगरपालिकाका नगर प्रमुख तोय प्रसाद शर्माज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी घोडाघोडी नगरपालिकाका नगर प्रमुख खडक राउतज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लम्कीचुवा नगरपालिकाका नगर प्रमुख सुशीला शाहीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी गौरीगङ्गा नगरपालिकाका नगर प्रमुख देवीदत्त कडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी बेलौरी नगरपालिकाका नगर प्रमुख मोतीलाल चौधरीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भजनी नगरपालिकाका नगर प्रमुख केवल चौधरीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बेदकोट नगरपालिकाका नगर प्रमुख भोजराज बोहराज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धनगढी उपमहानगरपालिकाका उपप्रमुख कन्दकला राणाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कैलाली गाउँपालिकाका अध्यक्ष राजसम्म चौधरीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी जोशीपुर गाउँपालिकाका अध्यक्ष चित्रबहादुर चौधरीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसैगरी गौरीगङ्गा नगरपालिकाका उपमेयर भोजबहादुर बमज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेल पूर्वाधार विकास समितिका अध्यक्ष सुभाष शाहीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टिएन जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ केन्द्रीय कार्य समितिका निवर्तमान अध्यक्ष सञ्जय कुमार चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष मनोहर बस्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण सँगसँगै हाम्रो ब्याच वितरणको कार्यक्रम पनि जारी रहेको यहाँहरूलाई अवगत गराउँदै फेरि पनि हामी आसन ग्रहणको क्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघका केन्द्रीय उपाध्यक्ष बुद्धि अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघका केन्द्रीय कार्य समितिका महासचिव विष्णु पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ सुदूरपश्चिमका अध्यक्ष श्यामराज पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिन नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघका सचिव शम्भु लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघका केन्द्रीय सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन केन्द्रीय सदस्य योगेन्द्र बहादुर शाहीज्यू, त्यसैगरी केन्द्रीय सदस्य शङ्कर दत्त भट्टज्यू, त्यसैगरी केन्द्रीय सदस्य शङ्कर बहादुर कठाइलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुन म नेपाली कङ्ग्रेस कैलालीका सभापति वा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेकपा रूपमा आसन ग्रहण गरिदिनु हुन धनगढी उपमहानगरपालिकाका निवर्तमान मेयर निर्फ ओडज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी धनगढी उपमहानगरपालिकाका पूर्व मेयर खेमराज पाण्डेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन कैलालीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुन धनगढी उपमहानगरपालिकाका 19वटै वडाका वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 1 का वडा अध्यक्ष सन्तोष मोटभरीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 2 का वडा अध्यक्ष धर्मराज ओझाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्न चाहन्छु वडा नम्बर 3 का वडा अध्यक्ष राजबहादुर ऐरज्यू, वडा नम्बर 4 का वडा अध्यक्ष बुद्धि खड्काज्यू, वडा नम्बर 5 का वडा अध्यक्ष गजेन्द्र शाहीज्यू, वडा नम्बर 6 का वडा अध्यक्ष भागीराम चौधरीज्यू, वडा नम्बर 7 का वडा अध्यक्ष मोती राणाज्यू, वडा नम्बर 8 का वडा अध्यक्ष जुगराम चौधरीज्यू, वडा नम्बर 9 का वडा अध्यक्ष प्रेम भण्डारीज्यू, वडा नम्बर 10 का वडा अध्यक्ष शिबु राणाज्यू, वडा नम्बर 11 का वडा अध्यक्ष रूपबहादुर कुँवरज्यू, वडा नम्बर 12 का वडा अध्यक्ष शेरबहादुर महराज्यू, वडा नम्बर पुस्तक विक्रेता तथा प्रकाशक सङ्घका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल मुद्रण उद्योग महासङ्घका अध्यक्ष वा पदाधिकारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल मसलन्द तथा शैक्षिक सामग्री सङ्घका प्रमुख वा प्रतिनिधिज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले यसअघि नै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गराइसकेको छु। हाम्रा अतिथिज्यूहरूलाई विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास राज्यमन्त्री माननीय सरस्वती खड्काज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आसन ग्रहणको क्रम जारी नै रहनेछ। यसैगरी कैलाली जिल्लाका पेसागत सङ्घ सङ्गठनका पदाधिकारीज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल शिक्षक सङ्घ कैलालीका अध्यक्ष तेज बहादुर सिंहज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कैलालीका अध्यक्ष चक्र विष्टज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन कैलालीका अध्यक्ष धनबहादुर सिंहज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अन्य शिक्षक सङ्गठनका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल विद्यार्थी सङ्घ कैलालीका अध्यक्ष मनिष कुँवरज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनेरासोबी कैलालीका अध्यक्ष कुबेर खड्काज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी अखिल क्रान्तिकारी कैलालीका अध्यक्ष तपेन्द्र शाहज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अन्य विद्यार्थी सङ्गठनका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन प्याप्सन कैलालीका अध्यक्ष टोपेन्द्र शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्याप्सनको धनगढी र गोदावरी नगर समितिका अध्यक्ष र पदाधिकारीज्यूहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी एनप्याप्सन कैलालीका उपाध्यक्ष वरुण विष्टज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी धनगढी र गोदावरी नगर समितिका अध्यक्ष र पदाधिकारीज्यूहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेश अध्यक्ष भरत शाहज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल पत्रकार महासङ्घ कैलालीका अध्यक्ष श्रवण देवाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी ब्रह्मकुमार ईश्वर विश्वविद्यालय सुदूरपश्चिम प्रदेशकी दुर्गा बहिनीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गरिदिनु हुन आज हाम्रो यस कार्यक्रममा विशेष महत्त्व राख्नुहुने व्यक्तित्वहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। शिक्षाविद डाक्टर हेमराज पन्तज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्राध्यापक डाक्टर राजेन्द्र वीर चन्दज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्राध्यापक सुरेन्द्र चन्दज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सर्वाधिक रक्तदाता दीपक उपाध्यायज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी कल्पना भट्टज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ कैलालीका पूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार संयोजक वेद प्रकाश सुवाईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घ सुदूरपश्चिमका पूर्व अध्यक्ष मानसिंह साउज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल पुस्तक तथा स्टेसनरी आसन ग्रहणको क्रम जारी नै रहेको छ। अबको केही बेरपछि हामी औपचारिक रूपमा आजको यस समुद्घाटन समारोहलाई अगाडि बढाउनेछौँ। आसन ग्रहण गरिदिनु हुन कैलाली उद्योग वाणिज्य सङ्घका सचिव सुरेश पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय परीक्षा बोर्डका प्रमुख धनपति भेटवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रमुख रामबहादुर कुँवरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन जिल्ला शिक्षा समन्वय इकाइ कैलालीका प्रमुख प्रताप धामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी उहाँहरू लगायत सम्पूर्ण सरकारी कार्यालयका प्रमुख वा प्रतिनिधिज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल पुस्तक व्यवसायी सङ्घका केन्द्रदेखि जिल्ला तहसम्मका विभिन्न पदमा रहनुभएका पदाधिकारी र व्यवसायीहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो आसन ग्रहणको क्रममा हामी यो महोत्सवलाई सफल गर्नका लागि हामीलाई सहयोग गर्ने सहयोगी दाताहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। हाम्रा प्रायोजक, मुख्य प्रायोजक र सहप्रायोजकज्यूहरूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस महोत्सवको मुख्य प्रायोजक मनास्लु वर्ल्ड कलेजका प्रमुख वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। मुख्य प्रायोजकको रूपमा रहेको छ मनास्लु वर्ल्ड कलेज, चुच्चेपाटी 7 चाबाइल काठमाडौँमा रहेको छ। त्यसैगरी प्रायोजकको रूपमा रहेको छ नेपाल कपी उद्योग वीरगञ्जका प्रमुख वा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। प्रायोजक निमा पुस्तक प्रकाशन काठमाडौँबाट आउनुभएका सञ्चालक निश्चल प्रधानज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रा सहप्रायोजकज्यूहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। गिनिज प्रकाशनका प्रमुख वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म विनम्र अनुरोध गर्न चाहन्छु गिनिज प्रकाशनका प्रमुख वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि, त्यसैगरी ओसन पब्लिकेसनका प्रमुख वा प्रतिनिधिज्यू, त्यसैगरी स्वस्तिक पब्लिकेसनका एमडी सुरज आचार्यज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी एनबिडी प्रकाशन धरानका प्रमुख वा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी साकुरा स्टेसनरी सप्लायर्सका अर्जुन आचार्यज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राजदेवी पल्प एन्ड पेपर इन्टरप्राइजेसका प्रमुख वा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसको ठेगाना परासी रहेको छ। त्यसैगरी शुभकामना प्रकाशन प्राली काठमाडौँका प्रमुख वा प्रतिनिधिज्यूलाई यस महोत्सवलाई सफल पार्न सहयोग गर्ने हाम्रा सहयोगी हातहरूलाई पनि उहाँहरूको नामवाचक सहित सम्मान व्यक्त गर्न चाहन्छौँ र अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछौँ। एलाइट पब्लिकेसनका प्रमुख वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी टाइम्स पब्लिकेसनका प्रमुख वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वेदान्त पब्लिकेसनका प्रमुख वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। युनाइटेड पब्लिकेसनका प्रमुख वा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी एसपीए कलेजका प्रमुख वा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी युनिक एजुकेसन पब्लिसरका प्रमुख वा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी रेनको पेन एन्ड स्टेसनरीका प्रमुख वा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पङ्कज स्टेसनरी चितवनका प्रमुख वा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। गोल्डेन पब्लिकेसनका प्रमुख वा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आठराई पब्लिकेसनका प्रमुख वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी ग्रिन बुक्स प्रणालीका सञ्चालक विजय महर्जनज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ पूर्व केन्द्रीय सदस्य पनि रहनुभएको छ। त्यसैगरी नवपुष्पाञ्जली कपी तथा स्टेसनरी उद्योग चितवनका प्रमुख प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी साबियो स्टेसनरी उद्योगका प्रमुख प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी एभरेस्ट म्याप पब्लिकेसनका प्रमुख प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु न Ashoka carbon and allied industries प्रणालीका प्रमुख प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी निरन्तर प्रकाशन प्रणालीका प्रमुख प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु न आशिष बुक हाउसका प्रमुख प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विकास बुक्स हाउस विराटनगरका प्रमुख प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्री शान्ति पेपर प्रोडक्सन वीरगञ्जका प्रमुख प्रतिनिधिज्यूलाई पनि अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन विद्या विकास प्रणालीका प्रमुख प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हेरिटेज पब्लिकेसन एन्ड डिस्ट्रिब्युसन प्रणालीका प्रमुख प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी एसपी प्रकाशन प्रणालीका प्रमुख प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भुँडी पुराण प्रकाशनका प्रमुख प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी एक्सलेन्स पब्लिकेसनका प्रमुख प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी उपासक इन्टरप्राइजेस नेपालगञ्जका प्रमुख प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सुधिया ट्रेडिङ कम्पनीका प्रमुख प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अन्य हाम्रा सहयोगी हातहरूलाई पनि हामी नाम छुट्न गएकोमा क्षमा प्राप्ति भन्दै आसन ग्रहणका लागि अनुरोध गर्दछौँ र उहाँहरूको नाम छुट्न गएमा हामी क्रमशः रूपमा हाम्रो आसन ग्रहणको क्रम जारी नै रहनेछ, हामी आसन ग्रहण गराउनेछौँ। त्यसैगरी इन्सुरेन्स पार्टनर सगरमाथा लुम्बिनी इन्सुरेन्सका प्रमुख प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हस्पिटल पार्टनर कैलाली अस्पतालका प्रमुख प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रशोधित पिउने पानी पार्टनरको रूपमा रहेको पिजी वाटरका प्रमुख प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु भने हस्पिटालिटी पार्टनर होटल फ्लोरा र होटल डिभोटीका प्रमुख प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन सम्पूर्ण पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ महासङ्घका पदाधिकारी र व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन सम्पूर्ण सेवा समाजका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विभिन्न क्याम्पसका प्रमुख।
हे गौरी सुत हे प्रभो गणपते, हे अष्टसिद्धिपते, हे स्वामी गजभक्त्र, हे गुणनिधान, हे रे विभूतिपते, हे लम्बोदर एकदन्त बिजुली छैक्या चरगले खना, हाम्रा कर्म तर फिरौ नजर दी संसार सब देखन्या। या कुन्दन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या परमाच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहाम्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सामाजिक रूपान्तरणका लागि शिक्षामा नयाँ अभियान भन्ने मूल नाराका साथ नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय सङ्घ कैलालीको आयोजनामा सञ्चालन हुन गइरहेको नवौं बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव 2081 समुद्घाटन समारोहका सभाध्यक्षज्यू, यस समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि एवं मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, हाम्रो निमन्त्रणलाई आत्मसात गरी आफ्नो व्यस्त समयका बावजुद पनि यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण शिक्षाप्रेमीज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी एवं अभिभावकज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्वज्यूहरू, राजनीतिक दल एवं भातृ सङ्गठनका प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुख एवं सुरक्षाकर्मीज्यूहरू, विभिन्न मिडियाबाट पाल्नुभएका सम्पूर्ण मिडियाकर्मी मित्रहरू, टाढा टाढाबाट पाल्नुभएका सम्पूर्ण उत्पादक, वितरक, व्यावसायिक प्रतिष्ठानका प्रमुख एवं प्रतिनिधिज्यूहरू, शिक्षा क्षेत्रसँग सरोकार राख्नुहुने बौद्धिक व्यक्तित्वज्यूहरू, नागरिक समाज, बुद्धिजीवी वर्ग, महिला दिदीबहिनी एवं सज्जनवृन्द, सबैमा नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय सङ्घ कैलालीको प्रथम उपाध्यक्ष म नरबहादुर नेगीको तर्फबाट र सिङ्गो कार्य समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत एवं नमन व्यक्त गर्न चाहन्छु। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घ स्थापना भएको लगभग 18 वर्षको दौरानमा आज हामी नवौं बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव 2081लाई तपाईँ हामी हाम्रै सुन्दर नगरी धनगढीमा सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ। यसभन्दा अगाडि 2067 सालमा तेस्रो संस्करणको बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सवलाई पनि जिल्ला शाखा कैलालीले सफलतापूर्वक सम्पन्न गरिसकेको बेहोरा यहाँहरूमा अवगत गराउन चाहन्छु। नवौं संस्करणको बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव समुद्घाटन गर्दै गर्दा देशभरि छरिएर रहेका पाठ्य पुस्तक प्रकाशकहरू, स्टेसनरी, खेलकुद तथा मसलन्द सामग्री उत्पादक, वितरक एवं शिक्षा क्षेत्रसँग सरोकार राख्नुहुने शिक्षाप्रेमी विद्यार्थी, अभिभावक, शिक्षक, लेखक एवं पाठक वर्गका साथै स्थानीय तहका शिक्षा शाखाहरूको समेत प्रतिनिधित्व हुने गरी वर्तमान समयमा शिक्षा आर्जनमा देखिएको समस्या पठन संस्कृति दिनानुदिन घट्दै जानु प्रमुख कारण देखिएको महसुस भइरहेको अवस्थामा यसलाई कसरी निराकरण गर्न सकिन्छ र कसरी हात हातमा पुस्तक, घर घरमा पुस्तकालय भन्ने मूल उद्देश्यका साथ यो प्रदर्शनी तथा शैक्षिक महोत्सव सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ। यस महान उद्देश्यमा यहाँहरू सबैको तर्फबाट अहम भूमिका निर्वाह गरी महोत्सवमा सहभागी भई अवलोकन गरी।
धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू, उहाँले स्वागत मन्तव्य व्यक्त गरेर यहाँहरू सम्पूर्णलाई स्वागत गरेर गइसक्नु भएको छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अब हामी राष्ट्रगान ग्रहण गर्न गइरहेका छौँ। आफ्नो स्थानबाट उठेर राष्ट्रगान ग्रहण गरिदिनु हुन म सम्पूर्ण विद्यार्थी भाइ बहिनी लगायत हाम्रा अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र म राष्ट्रगान बजाइदिनु हुन प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रगान सँगसँगै अब हामी हाम्रो समुद्घाटन समारोहलाई अगाडि बढाउन गइरहेका छौँ। हाम्रो यस समुद्घाटन समारोहमा फानसमा दीप प्रज्वलन हुनेछ भने त्यसैगरी सरस्वतीको फोटोमा माल्यार्पण हुनेछ, त्यसैगरी स्वस्ति वाचन हुनेछ र पञ्चकन्याबाट सम्मान पनि हुनेछ। आजको यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनका लागि म आजको यस उद्घाटन समारोहका प्रमुख अतिथि माननीय मुख्यमन्त्री कमलबहादुर शाहज्यूलाई फानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु। राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव 2081 को अवसरमा शिक्षाविद प्राध्यापक डाक्टर हेमराज पन्तज्यूले सुदूरपश्चिम प्रदेशको शिक्षा क्षेत्रमा पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च कदर गर्दै यहाँलाई यो सम्मान प्रदान गरी हेमराज पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। उहाँले पुर्याउनु भएको शिक्षाको योगदान सुदूरपश्चिम क्षेत्रका लागि तपाईँ हामीमा छर्लङ्गै रहेको छ, हामीले व्याख्या गरिरहनु पर्दैन। प्राध्यापक डाक्टर राजेन्द्र वीर चन्दज्यूलाई यो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सम्मान ग्रहण गर्छु। 3.5 दशकदेखि सुदूरपश्चिममा रहेर पाठ्यपुस्तक र स्टेसनरी व्यवसायमा 3 दशकदेखि सुदूरपश्चिममा रहेर पुस्तक र स्टेसनरी व्यवसायमा उहाँको योगदान रहेको छ।
त्यसै गरी आफ्नो सम्मान ग्रहण गरी मेघराज लालज्यू पुस्तक तथा स्टेसनरी व्यवसायी हुनुहुन्छ, उहाँलाई हामीले सम्मान गरेका छौँ। गर्ने मध्येका एक हुनुहुन्छ। खेलाडीको बोल कबोल अङ्कको हिसाबमा जुन खेलाडीहरूलाई बोली लाग्ने गरेको छ त्यसको सुरुवात पनि धनगढीबाट भएको थियो। धनगढी प्रिमियर लिगबाट एसपीका प्रबन्ध निर्देशक पनि हुनुहुन्छ उहाँ र नेपाली क्रिकेटमा उहाँको योगदानलाई तपाईँ हामी सबैले अवश्य नै मूल्याङ्कन गरेका छौँ। त्यसैगरी सम्मान ग्रहण गरिदिनु हुनका लागि म रक्तदाता दीपक उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजसम्म उहाँले सर्वाधिक रक्तदाताको रूपमा रहनु भएको र सम्मान अर्को सम्मान रहेको छ समाजसेवाको तर्फबाट कल्पना भट्टजी। प्रस्तुति, आसन ग्रहण, मन्तव्य र विविध सांस्कृतिक कार्यक्रमहरू र हामीमाझ आइसक्नु भएको छ समाजसेवी कल्पना भट्टजी, उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ। र यसपछि हामी माझ झाँकी, त्यसै गरी पिटी प्रदर्शन, आसन ग्रहण, मन्तव्य लगायतका विविध कार्यक्रम हामीहरूमाझ रहनेछन्। र त्योभन्दा अगाडि हामी आजका प्रमुख अतिथिज्यूको समय व्यस्तताका कारणले अन्य कार्यक्रमहरूलाई क्रमशः रूपमा हामी सञ्चालन गर्ने नै छौँ। त्यसलाई हामीले थाती राख।
प्रदेश सरकारका माननीय मुख्यमन्त्री आदरणीय व्यक्तित्व कमलबहादुर शाहज्यू, विशिष्ट अतिथिकै रूपमा ड्यासमा आसीन नेपाल सरकार सङ्घीय सरकारका माननीय आदरणीय दिलराज पन्तज्यू, नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घ केन्द्रीय कमिटी अध्यक्ष आदरणीय व्यक्तित्व शिवसागर शर्माज्यू, यसैगरी ड्यासमा आसीन नेपाल सरकारका माननीयज्यूहरू, सुदूरपश्चिम प्रदेश सरकारका माननीयज्यूहरू, हाम्रो गरिमामय सङ्गठन नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घका पूर्व अध्यक्षज्यूहरू, केन्द्रीय कमिटी पदाधिकारीज्यूहरू, सुदूरपश्चिम प्रदेशका पदाधिकारी साथीहरू, जिल्लाका पदाधिकारी साथीहरू, छिमेकी जिल्लाबाट पाल्नुभएका सम्पूर्ण व्यवसायी साथीहरू, यस कार्यक्रममा उपस्थित प्याप्सन एन्ड प्याप्सन लगायतका प्रतिनिधि एवं प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, समाजसेवीज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा म नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घ सुदूरपश्चिम प्रदेश अध्यक्ष श्याम पाठकको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। सर्वप्रथम यो साहसको लागि कैलाली जिल्ला साधुवादको पात्र छ। भीमजी र उहाँको टिमलाई सर्वप्रथम म हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। एउटा कार्यक्रम गर्नुभन्दा पहिला पनि कार्यक्रमको सोच ल्याउनु सबभन्दा महत्त्वपूर्ण कुरा थियो। उहाँहरूले एउटा सोच ल्याउनु भयो, होस्टेमा हैँसे गर्दै कार्यक्रमलाई यहाँसम्म पुगाउनु भयो र यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिनमा पठन संस्कृतिमा बिस्तारै दिनानुदिन ह्रास आइरहेको अहिलेको अवस्था र अर्कोपट्टि डिजिटल मिडियाले अधिकांश हामीहरूको व्यवसायलाई पनि कहीँ कतै तपाईँको चाहिँ च्यालेन्ज गरिरहेको अवस्थामा सुदूरपश्चिम, सिङ्गो सुदूरपश्चिमलाई प्रतिनिधित्व हुने गरी गरिएको यो महोत्सवले पक्कै पनि उक्त समस्यालाई समाधान गरी कहीँ कतै एउटा पुलको काम गर्ने कुरामा म विश्वास राख्न चाहन्छु। र आजको दिनमा संसारमा जतिसुकै तपाईँको मिडिया, जतिसुकै डिजिटल माध्यम अगाडि भयो भने पनि हेर्नुहोस्, शिक्षा र पेपर मिडिया अहिले पनि अपरिहार्य छ। व्यक्तिगत जीवनमा तपाईँको चाहिँ इभन अनुशासनमा पनि तपाईँको चाहिँ दैनिक पुस्तक अध्ययन गर्ने मान्छेहरू अनुशासित भएर देखेका विश्वमा तमाम उदाहरणहरू छन्। तसर्थ यो कार्यक्रमले, आजको यो अभियानले, यो कार्यक्रमले, किनकि एउटा कार्यक्रम मात्रै होइन, यो एउटा अभियान हो, यो कैलालीको मात्रै होइन, यो सिङ्गो सुदूरपश्चिम, सिङ्गो नेपालको अभियान हो। तसर्थ यो अभियानलाई सार्थकतामा पुर्याउनु तपाईँ हामी सबैको कर्तव्य पनि हो र म एउटा प्रदेशको अध्यक्ष हुँदै गर्दा र यही जिल्ला यही प्रदेश मातहतको एउटा जिल्लाले कार्यक्रम गर्दै गर्दाखेरि हामीले पनि होस्टेमा हैँसे गर्दै यहाँसम्म आइपुगेका छौँ र यो कार्यक्रम अबको 7 दिनसम्म रहनेछ र भव्य सफलताको शुभकामना मैले व्यक्त गरि नै सकेँ। र अन्तमा एउटा कुरा यहाँलाई निवेदन गर्न चाहन्छु, सोच ल्याउनु ठुलो कुरा होइन, त्यसलाई समाधान गर्नु र एउटा गन्तव्यमा पुर्याउनु ठुलो कुरा हो। भुइँको तपाईँको भुइँमा बसेको भुइँ मान्छे पनि तपाईँको एकछिन आकाशमा उड्न सक्नु ठुलो कुरा होइन, तर आकाशमा गइसकेपछि आकाशमा टिकिरहनु सबभन्दा ठुलो कुरा हो। सानो हावाको झोका आएर भुइँबाट उडाएको धुलो पनि एकछिन बुर्को गरेर हावामा उफ्रिन्छ, तर हावामा टिक्न सक्दैन, किनभने तपाईँको चाहिँ पृथ्वीको त्यो ओत छ।
को सूची लामो नै थियो, त्यसलाई तपाईँहरूले अन्यथा मान्नुहुने छैन। आसन ग्रहण हामी अवश्य गराउनेछौँ। आसन ग्रहण गरिदिनु हुनका लागि मैले यसअघि पनि उद्घोष गरिसकेको छु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सुदूरपश्चिम प्रदेश सभा सदस्य धर्मराज पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घ सुदूरपश्चिमका पूर्व प्रदेश अध्यक्ष मानसिंह साउदज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण गरिदिनु हुन प्याप्सन नगर अध्यक्ष ध्रुवबहादुर सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। मञ्चमा आएर उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनप्याप्सनका नगर अध्यक्ष टिएन ढकालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रभात फेरीमा सहभागी प्याप्सन र एनप्याप्सन धनगढी नगरभित्रका सम्पूर्ण विद्यालयका संस्थापक प्रिन्सिपलज्यूहरूलाई पनि आसन ग्रहणका लागि यथास्थानमा हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी महानुभावहरूलाई पनि मैले यसअघि नै आसन ग्रहण गराइसकेको छु। र अबको क्रममा महत्त्वपूर्ण क्षणमा छौँ हामी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 9 राष्ट्रिय बृहत पुस्तक प्रदर्शनी तथा शैक्षिक मेला उद्घाटन सत्रका अध्यक्षज्यू, मान्य सङ्घीय सांसदज्यू, मान्य प्रदेश राज्यमन्त्रीज्यू, प्रदेश सांसदज्यूहरू र विशेष गरी आज सम्मानित हुनुभएका सम्मानित आदरणीय व्यक्तित्व हेमराज सर, सुरेन सर लगायतका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यहाँ उपस्थित यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त म यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। यो कार्यक्रममा मलाई केही शब्द राख्ने अवसर पनि दिनुभयो र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। म अत्यन्त समय कम भएका कारणले म क्षमा पनि चाहन्छु तपाईँहरूसँग। अब विशेष गरी पुस्तकका बारेमा, पुस्तक भन्दासाथ हाम्रो ज्ञानसँग, हाम्रो विद्वत्तासँग जोडिने कुराहरू रहन्छ र यसका बारेमा म धेरै हेमराज सरहरू, अरू विद्वत वर्गहरू यहीँ हुनुहुन्छ, यसका बारेमा म धेरै चर्चा गरिनँ। तर हामीलाई थाहा छ कि हामीले कखरा सिक्दै गर्दा अथवा हामीले प्रारम्भिक शिक्षा आर्जन गर्दै गर्दा अथवा त्योसँग पुस्तक किताबहरू जोडिँदै गर्दा अथवा हाम्रो ज्ञान, हाम्रो जसरी हामीले समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा एउटा पुस्तकले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। र तपाईँ हामीलाई थाहा छ कि मुलुकमा अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अहिलेको वर्तमान परिवेशमा जसरी नयाँ नयाँ प्रविधिहरू अगाडि बढ्दैछन् र यो प्रविधिहरू अगाडि बढ्ने सन्दर्भमा पनि निश्चित रूपमा अघि हाम्रो मित्रले भनेको जस्तै पुस्तकको महत्त्वपूर्ण भूमिका रहन्छ। तपाईँ हामीलाई थाहा छ, पुस्तक भन्दाखेरि हामीले सामान्य नलेजका रूपमा अथवा ज्ञानका रूपमा स्कुलहरूमा लिइने शिक्षासँग जोडिने कुरा मात्रै होइन, चाहे तपाईँ वेदका कुराहरू गर्नुहोस्, चाहे महाभारतका, चाहे गीताका कुराहरू गर्नुहोस्, चाहे विभिन्न खण्ड काव्यहरूका कुरा गर्नुहोस्, चाहे विभिन्न लेख रचनाका कुराहरू गर्नुहोस्, यसले कहिले काहीँ समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा, समाजलाई नैतिकवान बनाउने सन्दर्भमा अथवा समाजका विभिन्न पाटाहरूलाई अथवा मानव सभ्यता जसरी अगाडि बढेको छ त्यसलाई जोड्ने सन्दर्भमा हामीसँग जोडिएका धेरै कुराहरू को त्यसले महत्त्व राख्दछ जस्तो मलाई लाग्दछ। त्यसकारणले आजको परिवेशमा आएर विशेष गरी पुस्तकलाई, पुस्तक प्रदर्शनीलाई जसरी व्यावसायिक रूपले मात्रै हेरिने कुरासँग मात्रै यसलाई जोडिनु हुँदैन र यसलाई समग्रतासँग जोडिनुपर्छ भन्ने मलाई लाग्छ। र यस्ता कार्यक्रमहरूले विशेष गरी हामीले अध्ययन गर्ने, ज्ञान प्राप्त गर्ने, ज्ञान उपलब्धि गर्ने सन्दर्भसँग पनि यी कुराहरू जोडिनु पर्दछ र विभिन्न नलेजका कुराहरूका सन्दर्भमा हामीसँग हामीले थाहा नपाएका, जानकारी नपाएका कुराहरू पनि हामीलाई प्राप्त हुन सक्छ यस्तो प्रदर्शनीले भन्ने मलाई विश्वास छ र त्यो मानेमा यो कार्यक्रम अगाडि बढोस् भन्ने पनि मेरो आग्रह छ। र समग्र शैक्षिक क्षेत्रका सन्दर्भमा हामीले कुरा गर्नुपर्दा हामीले अहिले पनि धेरै सुधारका कुराहरू अगाडि बढाउनु पर्ने छ। चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय तहका विभिन्न निकायहरू सरकारहरू हुन्, यो शैक्षिक जगतलाई अझ बढी विश्वासिलो, अझ बढी मर्यादित, अझ बढी जनताले सहज तरिकाले प्राप्त गर्न सक्ने वातावरणको निर्माण गर्नुपर्छ। र त्यति मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अहिले जसरी शैक्षिक जगत अगाडि बढेको छ, नलेजका कुराहरू अगाडि जसरी बढेका छन्, टेक्नोलोजीका कुराहरू जसरी अगाडि बढेका छन्, यो सबैलाई जनताका बीचमा सहज तरिकाले पहुँच पुर्याउनका लागि पनि हामीले कार्यक्रम दिएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो मार्गमा प्रदेश सरकार अगाडि बढ्नेछ र बढेको छ र सुझावहरू पटक पटक लिने पनि गरेको छ। र हाम्रा सीमित स्रोत र साधनका कारणले हामीले गर्न चाहेका कुराहरू पनि हामीले समयमा गर्न सकेका छैनौँ। यो तितो यथार्थ पनि मैले तपाईँहरूका बिचमा राख्नै पर्छ। तथापि हामीले निराश रहनुभन्दा पनि हामीले केही न केही सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले मेरो यहाँहरू सबैलाई आग्रह छ, यो क्षेत्रलाई अझ व्यापक रूपले सर्वसुलभ तरिकाले सबैको पहुँच पुग्ने हिसाबले एउटा वातावरण बनाउने सन्दर्भमा हामी अगाडि बढ्नेछौँ। त्यसमा यहाँहरू सबैको साथ र समर्थन चाहिएको छ, त्यो पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र साथै म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, म यो कार्यक्रममा बस्ने चाहना हुँदाहुँदै पनि अहिले चिसापानीमा अर्को कार्यक्रम छ, त्यो एक घन्टा ढिलो पुग्दैछु म त्यहाँ पनि। र म क्षमा चाहन्छु विशेष गरी यो मञ्चबाट कि दलित सामाजिक मञ्चले एउटा कार्यक्रम राखेको थियो, ठ्याक्कै योसँग जुधेको थियो, त्यो कार्यक्रममा म प्रमुख अतिथि त्यहाँ जान सकेन र म यो मञ्चबाटै उहाँहरूसँग माफी पनि माग्न चाहन्छु। समय अभावका कारणले, समय यहाँ दिनुपर्ने भएका कारणले त्यो कार्यक्रममा उपस्थित।
हाम्रा अन्य कार्यक्रमहरू भने जारी नै रहनेछन्। हामी हाम्रो यो मञ्चबाट प्रमुख अतिथिज्यूको विदाई गरेका छौँ र यसपछि हामी हाम्रा यसअघि नै हामीले भनेका थियौँ हाम्रा कार्यक्रमहरूलाई हामी अगाडि बढाउन गइरहेका छौँ क्रमशः रूपमा। र अब हामी यसैबीच हाम्रो सांस्कृतिक झाँकीलाई जोड्न चाहन्छौँ। हाम्रो पञ्चेबाजाको टोलीलाई आफ्नो प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु। हामीले सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व हुने गरी पञ्चेबाजा, सखिया र रानाहोरी यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ।
Hello, hello, hello.
र यसैबीचमा आसन ग्रहणको क्रम जोड्न गइरहेको छु। मैले यसअघि नै भनिसकेको थिएँ हाम्रो समयको पाबन्दी छ, त्यसलाई तपाईँहरूले अवश्य पनि बुझिदिनुहुनेछ। आसन ग्रहण गरिदिनु हुन कर्णाली प्रदेश अध्यक्ष कमल प्रसाद नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन। त्यसैगरी हामी माझ केन्द्रीय सदस्य हुनुहुन्छ जगत प्रसाद शर्माज्यू, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सुर्खेत जिल्ला अध्यक्ष दिलबहादुर थापाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बाँके जिल्ला अध्यक्ष सागर गेवालीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै कञ्चनपुरका निवर्तमान जिल्ला अध्यक्ष डिएन भट्टज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय परीक्षा बोर्डका प्रमुख धनपति पछि अब सखिया यहाँहरूमा आज प्रस्तुत गरेर गइरहेका छौँ। सखिया नाच थारू समुदाय। धन्यवाद। अर्को सांस्कृतिक प्रस्तुति रहेको छ राणा थारू समुदायको होरी सखियापछि अब यहाँहरूमाझ विद्यार्थीहरूको पिटी प्रदर्शनको कार्यक्रम पनि रहेको छ। म त्यसको तयारीका लागि पनि अनुरोध गर्दै आसन ग्रहणको क्रमलाई फेरि पनि जोड्न चाहे। विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन मैले यसअघि पनि उद्घोष गरिसकेको थिएँ। हाम्रा विशिष्ट अतिथि र अतिथिज्यूहरूको आउने क्रम जारी नै रहेको छ। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन पूर्व मन्त्री तथा सुदूरपश्चिम प्रदेश सभा सदस्य रमेश धामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सुदूरपश्चिम प्रदेश सभा सदस्य मधु भारतीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सुदूरपश्चिम प्रदेश सभा सदस्य एवं नेपाली कङ्ग्रेस संसदीय दलका सचेतक विक्रम धामीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनु हुन नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ कञ्चनपुरका अध्यक्ष गुणाकर अवस्थीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन प्याप्सन नगर अध्यक्ष ध्रुवबहादुर सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन सुदूरपश्चिम प्रदेश महिला जागरण मञ्चका अध्यक्ष शान्ति सिंह साईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र फेरि पनि हामी मन्तव्यको क्रमलाई जोड्न गइरहेका छौँ। अहिले यहाँहरूमाझ हामीले सांस्कृतिक प्रस्तुति राखेका छौँ र अब साङ्गीतिक पिटी हामी केही बेरमा प्रस्तुत गर्नेछौँ र मन्तव्यलाई जोड्ने क्रममा।
हेलो, धन्यवाद उद्घोषकज्यू। यो नवौँ बृहत पुस्तक प्रदर्शनी तथा शैक्षिक मेलाका सभापति भीम बडालज्यू, यस कार्यक्रमको प्रमुख अतिथि जो अघि प्रस्थान गरिसक्नु भएको छ माननीय मुख्यमन्त्रीज्यू, कार्यक्रममा उपस्थित हुनुभएका प्रदेशका मन्त्रीज्यूहरू, हाम्रो सङ्घीय सांसद दिल्ली पन्तज्यू, प्रदेशका सांसदज्यूहरू, पूर्व सांसदज्यू, पूर्व मेयरज्यू र पुस्तक व्यवसायी सङ्घका पदाधिकारीज्यूहरू, आज सम्मानित हुनुभएका मेरो मित्र आदरणीय सुजेन चन्द लगायत अन्य सम्मानित हुनुभएका व्यक्तिहरू र यहाँ ठुलो सङ्ख्यामा उपस्थित हुनुभएका समाजको विभिन्न क्षेत्रबाट आउनुभएका महानुभावहरू र विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म यो जब जब कुनै देशमा आक्रमण हुन्छ सबभन्दा पहिले पुस्तकालय जलाउँछन् तिनीहरूले, किनकि पुस्तकालय देशको कल्चर मेटिन्छ। भारतमा हाम्रो पूर्वीय सभ्यतालाई धेरै पटक नाश गर्ने प्रयास भयो। नालन्दाका विश्वविद्यालय जलायो, अनि अर्को तक्षशिलाका विश्वविद्यालय जलायो, भवनहरू फेरि निर्माण हुन्छ, पुस्तकालय निर्माण हुन सक्दैन। त्यसो भएको हुनाले पुस्तक भनेको हाम्रो समाजको कन्साइन्स बियरर भनेको चेतनाको वाहक हो। एउटा पिँढीबाट अर्को पिँढीमा नलेज ट्रान्सफर पनि पुस्तकहरूबाट नै हुन्छ। त आजको युग भनेको नलेजको युग हो, नलेज एक्सप्लोजन, ज्ञानको विस्फोटन भइरहेको छ र पुस्तकहरू एउटा महत्त्वपूर्ण माध्यम हुन् जसबाट हामी ज्ञान ट्रान्सफर हुन्छ र हाम्रो समाज। मलाई बडा बडा म खुसी लाग्यो अहिले भर्खर हाम्रो राणा थारूको जुन नाच छ त्यसमा जम्मै कुरा उहाँले भनिदिनु भएको छ। पुस्तक प्रदर्शनीको बारेमा, ज्ञान विज्ञानको बारेमा, जिनेकी कला, यो जम्मै कुराहरू पुस्तकबाट उहाँले बडा जसले त्यो बनायो मलाई बडा खुसी लाग्यो। धन्यवाद दिन चाहन्छु कि धेरै एसेन्समा भनिदिनु भयो उहाँले कि पुस्तक के हुन्छ भनेको। संसारको सबभन्दा धनी मान्छे बिल गेटले आफ्नो एउटा संस्मरणमा लेखेका छन्, म जिन्दगीभरि मैले हरेक हप्ता एक दिन रिडिङ होलिडे लिन्छु भनेर, एक हप्ता किताब मात्रै पढ्छन् उनी चाहिँ। त संसारका हरेक क्षेत्रमा ज्ञान विज्ञान पोलिटिक्सको बेलामा पनि किताब पढ्नु पऱ्यो नि त, के के भइरहेको छ, नयाँ साधन आइरहेका छन्, किताब पढ्ने बानी धेरै महत्त्वपूर्ण कुरा हो। तर अब अहिले एउटा समस्या के आयो त भन्दाखेरि डिजिटल युग आएको हुनाले समाजमा बिस्तारै, अघि पनि हाम्रो भाइले भन्नुभयो कि बिस्तारै पुस्तक पढ्ने बानी घट्दैछ। किन पहिले नलेजको माध्यम किताबहरू मात्रै थिए, अब नलेजको धेरै माध्यम भएपछि डिजिटल माध्यमबाट पनि छ, अरू माध्यमबाट पनि छ, पुस्तक पढ्ने बानी कम हुँदैछ। तर पनि अब पहिले फिजिकल लाइब्रेरी हुन्थ्यो, अहिले डिजिटल लाइब्रेरी बन्ने भएको छ। त पुस्तकहरूको ठुलो महत्त्व छ। हाम्रो जस्तो देशमा किताबको धेरै ठुलो महत्त्व छ। धनगढीको सन्दर्भमा मलाई एउटा सम्झना भयो धेरै वर्ष पहिले 35 सालमा मेरो एकजना साथी केरलाको यहाँ आउनुभयो, थोमस पिए भन्ने मेरो मित्र हुनुहुन्थ्यो, युनिभर्सिटीमा सँगै पढ्थ्यो त्यो युनिभर्सिटीमा। उनी धनगढी घुम्न आए अनि उनले तिम्रो धनगढीमा त किताबको पसल पनि रहेछ भन्यो। त्यो चौधरी बुक डिपो थियो, त्यसको प्रतिनिधित्व सञ्जयजी यहाँ हुनुहुन्छ, उहाँको बुवाले स्थापना गर्नुभएको थियो। किताब उसले दङ्ग पढ्यो, धनगढीमा पनि किताबको पसल रहेछ, बुक स्टोर रहेछ यहाँ भनेर। पछि मैले तिमीहरूका तिमीहरूभन्दा धेरै सानो सहर छ केरलाको मेरो, त्यहाँ 6वटा पुस्तक पसल छन् भन्थ्यो उनीहरू। त्यसले हाम्रो समाजमा किताबमा धनगढीमा चौधरी बुक डिपो एउटा प्रमुख पायनियर नै हो किताबको, उहाँलाई पनि म सम्झना गर्न चाहन्छु। त आज पुस्तक व्यवसाय धेरै ठुलो फैलिसकेको छ, विभिन्न क्षेत्रमा किताब फैलिरहेको छन्, त यसलाई अगाडि बढाउनु पर्दछ। र पुस्तकहरूको साथसाथै अरू एलाइड प्रोडक्टहरू, अरू स्टेसनरी सामानहरूको पनि ठुलो महत्त्व हुन्छ। त यो यस्तो आयोजना गर्नु नै ठुलो कुरा हो।
यसले हाम्रो समाजलाई हामीभन्दा पछिको पिँढीले थाहा पाउने भनेको नै पुस्तकहरूबाट भयो। हामीले पनि किताब पढ्ने बानी सुधार्नु पर्यो। किताब पढ्ने जाने बानी हामी हुनु पर्यो, केही न केही पढ्ने बानी हाम्रो हुनुपर्दछ। यसबाट के हुन्छ भने नलेज डेसिमिनेट्स हुन्छ। अहिले नलेज एक्सप्लोजन भएर गएको छ, ज्ञानको पनि विस्फोटन भएर गएको छ। त्यो ज्ञान कति लिने भन्ने कुरा।
नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ कैलाली जिल्लाले आयोजना गरेको यो 9औं राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सवका कार्यक्रम सञ्चालकज्यू, कार्यक्रम सञ्चालकज्यूले पोर्टफोलियो स्थापित गरिसक्नु भएको छ। आजको यस महोत्सवका सभाध्यक्षज्यू, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री तथा आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय श्री कमलबहादुर शाहज्यू, सङ्घीय सांसदज्यूहरू, सुदूरपश्चिम प्रदेशका सरकारका माननीय मन्त्रीज्यूहरू र माननीयज्यूहरू, स्थानीय सरकारका प्रमुख, उपप्रमुख तथा प्रतिनिधिज्यूहरू, महासङ्घ केन्द्रका केन्द्रीय अध्यक्ष श्री शिवसागर शर्माज्यू, निवर्तमान अध्यक्ष श्री सञ्जय कुमार शर्माज्यू, त्यस्तै पूर्व अध्यक्ष तथा सल्लाहकार श्री मनोहरी भूषालज्यू, उपाध्यक्षज्यू, प्रदेश अध्यक्षज्यू र पूर्व प्रदेश अध्यक्ष सल्लाहकार तथा पदाधिकारी साथीहरू र विभिन्न जिल्लाबाट यो शैक्षिक महोत्सवलाई सम्पन्न गर्न उपस्थित हुनुभएका जिल्ला अध्यक्षज्यूहरू, पदाधिकारी, सल्लाहकार साथीहरू, प्याप्सन, एनप्याप्सन लगायतका विभिन्न शैक्षिक प्रतिष्ठानका प्रतिनिधिज्यूहरू, पत्रकार महासङ्घका साथीहरू, शिक्षाविद, प्राध्यापक, शिक्षक, विद्यार्थी भाइ बहिनीहरू र आजको यस कार्यक्रममा सम्मानित हुनुभएका आदरणीय व्यक्तित्वज्यूहरू, महासङ्घको विभिन्न पोर्टफोलियोमा रहेर आफ्नो भूमिका निर्वाह गरिसक्नुभएका पूर्व तथा वर्तमान केन्द्र तथा जिल्ला प्रदेश लगायतका सम्पूर्ण साथीहरू सहित यहाँ उपस्थित हुनुहुने फोटो पत्रकार, कलाकार, विद्यार्थी भाइ बहिनी सबैमा हार्दिक नमस्कार व्यक्त गर्दछु। विशेष गरी सामाजिक रूपान्तरणको लागि शिक्षामा नयाँ अभियान भन्ने मूल उद्देश्यका साथ नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घ केन्द्रले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यो सहित 13वटा शैक्षिक महोत्सव तथा प्रदर्शनीहरू सम्पन्न गरिसकेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। 2064 सालमा बुटोलदेखि सुरु हुँदै 2074सम्म आइपुग्दा हामीले आठौँ संस्करण स्वदेशमै आठौँ संस्करणका यस्ता शैक्षिक मेला महोत्सव या प्रदर्शनी गरिरहेका थियौँ। 2067 सालमा धनगढीको यसै ठाउँमा भएको यो पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सवले आज फेरि दोस्रो रूप धारण गर्दै 2081मा आइपुग्दा नौ संस्करणलाई पुरा गर्न गइरहेको छ। विशेष गरी शिक्षा र चेतना, चेतनाका लागि शिक्षा र शिक्षाका लागि एउटा असल पुस्तक र असल शिक्षा र का लागि असल पुस्तक र संस्कारयुक्त वातावरण आवश्यक हुन्छ। फेरि पनि मैले भन्न चाहे, शिक्षा र चेतना, चेतनाका लागि शिक्षा, शिक्षा र चेतनाका लागि शिक्षा र शिक्षाका लागि असल पुस्तक र उपयुक्त वातावरण आवश्यक हुन्छ। त्यसैले पनि यो पठन संस्कृतिको विकासका लागि यस्ता शैक्षिक मेला महोत्सवहरू प्रदर्शन गर्ने गरिन्छ। हामीले चाहेका विभिन्न उत्पादनहरू, वस्तुहरू या पुस्तकहरू सबै मेला महोत्सवहरूमा एकै ठाउँमा प्राप्त गर्न सकिने भएको कारणले नै यस्ता मेला महोत्सवको आवश्यकता हुने गर्दछ। मैले अघि पनि भने, 2064 सालमा सुरु भएको यो मेला महोत्सव आज धनगढीसम्म आइपुग्दा यसले नौ स्वरूप ग्रहण गरिसकेको छ। यस्तै हामीले अन्तर्राष्ट्रिय स्तरका चारवटा शैक्षिक प्रदर्शनीहरू सम्पन्न गरिसकेका छौँ र गत वर्ष हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको पुस्तक प्रदर्शनी सम्पन्न गर्दै यही पुसको 17, 21 गते दोस्रो दक्षिण एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी सम्पन्न गर्न गइरहेका छौँ।
खुसी लाग्छ, महासङ्घको इतिहासमा एकैपटक एकै समयमा यति दुईवटा ठुला कार्यक्रम सम्पन्न गर्ने चुनौती महासङ्घ केन्द्रको लागि र आम पुस्तक व्यवसायीहरूको लागि एउटा चुनौती पनि बन्न सक्छ र अवसर पनि बन्न सक्छ। देशभर रहेका पुस्तक शैक्षिक सामग्री उत्पादक तथा आयातकर्ताहरूको व्यावसायिक प्रवर्धन र विस्तारका साथै थोक तथा खुद्रा व्यवसायहरूको पहुँच अभिवृद्धि गर्ने उद्देश्यका साथ हामीले यस्ता आयोजना या यस्ता मेला महोत्सव तथा प्रदर्शनीहरू गर्ने गरेका छौँ। त्यसै मुताबिक महासङ्घले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुस्तक दिवसहरू हामी मनाउँछौँ। बन्दीगृहमा रहेका बन्दीहरूलाई ज्ञान र सूचना प्रदान गर्ने हिसाबले हामीले समय समयमा पुस्तकहरू हस्तान्तरण गर्छौँ। त्यस्तै असहाय बालबालिका जो पुस्तक र शैक्षिक सामग्री बिना नै विद्यालय जान असमर्थ छन्, त्यस्ता विद्यार्थी भाइ बहिनीहरूका लागि पनि हामीले शैक्षिक सामग्री पाठ्य पुस्तक वितरण गर्दै आएका छौँ। प्राकृतिक प्रकोपको कारणले बाढी पहिरो या आगजनीमाबाट क्षति हुन पुगेका हाम्रा व्यवसायीहरूलाई राहत कोष मार्फत हामीले उहाँहरूलाई पनि केही न केही राहत र सहयोग गर्दै आएका छौँ। यी हाम्रा सामाजिक उत्तरदायित्व अन्तर्गतका कार्यक्रम हो। विशेष गरी यो सङ्गठन पेसागत सङ्गठन हो, तथापि हामीले सामाजिक उत्तरदायित्व र एउटा पठन संस्कृतिको विकासका लागि हामीले यस्ता कार्यक्रमहरू सम्पन्न गर्दै आएको कुरा म यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। त्यस्तै महासङ्घले अन्तर्राष्ट्रिय भाइचारा सम्बन्ध स्थापना गर्न, महासङ्घको आफ्नो भूमिकालाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गराउनका लागि यही वर्ष वैशाख महिनामा इन्डियाको जालन्धरमा भएको स्पोर्ट्स एक्सपोमा महासङ्घ एउटा प्रमुख आतिथ्यको रूपमा त्यहाँ उपस्थित थियो र त्यो कार्यक्रमको उद्घाटन गर्ने अवसर पायो। त्यस्तै दोस्रो कार्यक्रम यही मङ्सिर 13 र 15 गते मुम्बईमा गरिएको स्पोर्ट एक्सपोमा त्यहाँको व्यवसाय, त्यहाँको संस्थाहरूले पनि महासङ्घलाई त्यो अवसर र माइलेज प्रदान उपलब्ध गराउन उहाँहरू तयार हुनुभयो। त्यसैले पनि हामीले अन्तर्राष्ट्रिय स्तरमा महासङ्घको गरिमा यहाँ मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि स्थापित हुनुपर्छ र हामीले ती अन्तर्राष्ट्रिय संस्थाहरूसँग पनि सहकार्य सम्बन्धको विकास गर्दै नयाँ सिप प्रविधिहरूलाई साटासाट गर्ने र एउटा अनुभव बटुल्ने उद्देश्यका साथ यस्ता कार्यक्रमहरू सम्पन्न गर्छौँ र यस्ता कार्यक्रममा सहभागी र सम्पन्न गराउँदै जाँदा हाम्रा व्यवसायीहरूले ती स्पोर्ट र एक्सपोका जुन चाहिँ कुराहरू मैले यहाँ जोडेँ, त्यसबाट आजको दिनमा दर्जनौँ व्यवसायीहरू, हाम्रा व्यवसायीहरूले स्पोर्ट्स र अन्य व्यवसायहरूमा लम्किसक्नु भएको छ र त्यहाँबाट उहाँहरू केही न केही ढङ्गले राहत लिँदै अगाडि बढ्नुभएको हामीले महसुस गरेका छौँ। अत यस्ता कार्यक्रम हामीले इतिहासमा गर्दै जानुपर्छ। पठन संस्कृतिको विकास हराइसकेको छ। पठन संस्कृतिको विकासका लागि राज्यले, निजी क्षेत्रले, सबैले यसलाई समयमै सुझबुझका साथ ग्रहण गर्न सकिएन भने विद्यार्थी पलायन हुने समस्या यो समग्र राष्ट्रको लागि समस्या बन्नेछ। आज 11-12 कक्षा पढेका विद्यार्थीहरू देशमा बस्न सक्ने अवस्था छैन। यो किन भइरहेको छ? या त हामीले हाम्रो शिक्षा प्रणाली कमजोर छ, या हामीले पठन पाठनमा उचित किसिमको शिक्षा दिन सकेका छैनौँ, या गुणस्तरीय शिक्षाको अभाव छ। यस्ता कुराहरूमा सङ्घीय सरकार, केन्द्रीय सरकार र स्थानीय तहले सोच्न जरुरी छ। जबसम्म पढ्ने मान्छे नै यहाँ हुँदैन त्यति बेला देशको अवस्था के हुन्छ? कुनै पनि देशको शिक्षा ध्वस्त गराउनु छ भने पहिला शिक्षा प्रणाली खत्तम गर्नुपर्छ भनिन्छ। कोही यता कता त्यस्तो नहोस्। यहाँ देशमा आसीन हाम्रा तीन तहकै प्रतिनिधिज्यूहरू, माननीयज्यूहरू, राज्यमन्त्री मन्त्रीज्यूहरू हुनुहुन्छ, प्रमुख अतिथिज्यू गइसक्नु भएको छ। तथापि यो सन्देश महासङ्घ केन्द्रको तर्फबाट म यहाँहरूलाई राख्न चाहन्छु। हाम्रा विद्यार्थी भाइ बहिनीहरू 11-12 कक्षा पास गर्दाको भोलिपल्ट विदेश जाने प्रवृत्ति किन भइरहेको छ? यसलाई हामी किन रोक्न सक्दैनौँ? यो दायित्व कसको हो? यसमा हामी जिम्मेवार बन्न जरुरी छ कि छैन? यही ढङ्गको परिवेश रहँदै जाने हो भने मलाई लाग्छ अबका केही वर्षभित्र एउटा जेनेरेसन ग्याप हुनेछ। त्यो जेनेरेसन ग्यापले पार्ने असर के हुन सक्छ, हामी त्यसलाई गम्भीर रूपले मनन गर्न जरुरी छ।
हाम्रा बालबच्चाहरू नै यो देशमा बस्दैनन् भने त्यस पछाडिको जेनेरेसन कहाँबाट सिर्जना हुन सक्छ? त्यसपछि देशको हालत के होला? तपाईँ हामी वृद्ध हुँदै जान्छौँ, तपाईँ हाम्रा गर्ने उर्वर समयहरू समाप्त हुँदै जान्छन्, नयाँ जेनेरेसन हामीसँग हुँदैन। त्यस बेला देशको स्थिति झन् दुर्गतितिर अघि बढ्न सक्छ। यहाँनिर पनि हामी सचेत भएर समयमै हाम्रो शिक्षा प्रणालीलाई सुधार गर्न जरुरी देख्छु म। अर्को कुरा, राज्य सरकारले हामीले यस्ता कार्यक्रममा अभियान गर्दै गर्दा हात हातमा पुस्तक, घर घरमा लाइब्रेरी भन्ने महासङ्घले विभिन्न नाराहरू उठाउँदै आएको छ। समाज रूपान्तरणका लागि हामीले यस्ता कार्यक्रमहरूलाई अगाडि बढाउने सन्दर्भमा प्रदेश र स्थानीय सरकारले हरेक स्थानीय तह, हरेक वडा र कलेज, विश्वविद्यालय, विद्यालयहरूमा एउटा सुविधायुक्त लाइब्रेरीको व्यवस्थापन गर्न जरुरी छ। त्यसको लागि आवश्यक बजेट छुट्याइनुपर्छ र एउटा पठन संस्कृति र विकासका लागि असल पुस्तक चयनका साथ ती लाइब्रेरीहरू सञ्चालन गर्न यहाँहरू अगाडि जुट्न जरुरी छ। म यो हाम्रा प्रदेश माननीयज्यूहरूलाई यो हार्दिक आग्रह गर्न चाहन्छु। यदि त्यस्तो हुन सक्यो भने हाम्रो समग्र पुस्तक प्रकाशन क्षेत्र, हाम्रा उत्पादकहरू, हाम्रा शैक्षिक मसलन्दा सामग्रीका वस्तुहरू स्वदेशमै उत्पादित हुने र आत्मनिर्भर हुने अवस्था सिर्जना हुन सक्ला। न अन्यथा फेरि पनि पुस्तक प्रकाशन लगायतका अन्य शैक्षिक मसलन्दाका क्षेत्रहरू दराप पर्ने परिस्थिति निर्माण हुन सक्छ। म यो कुराहरू पनि थोरै यहाँ नोटिसमा यहाँहरूलाई राख्न चाहन्छु। त्यस्तै महासङ्घले व्यवसायहरूको संरक्षण र सम्वर्धन गर्ने काम केन्द्र सम्वर्धन गर्ने जिम्मेवारी संस्थाको पनि भए, महासङ्घ केन्द्रको पनि भएको र सरकारवाला सबैको भएको कारणले पनि हामीले त्यसलाई एकदम सूक्ष्म ढङ्गले, मिन ढङ्गले एनालाइसिस गरेर निरूपण खोज्न जरुरी म देख्छु। त्यस्तै 2081 माघ 10 र 11 गते हाम्रो व्यवसाय र समाजमा महिलाहरूलाई अझ सबल र सशक्तिकरण गर्ने उद्देश्यका साथ महासङ्घ केन्द्रले माघ 10 र 11 गते गण्डकी प्रदेशको पोखरामा महिला सशक्तिकरण तालिम 2 दिने तालिम आयोजना गर्दैछ। त्यो तालिमले महिलाहरूलाई सबल बनाउने र आफ्नो पेसा व्यवसायलाई सम्वर्धन गर्दै सङ्गठनप्रति आबद्ध र सङ्गठित हुन सहयोग पुग्नेछ भन्ने उद्देश्यका साथ त्यो कार्यक्रम सुरु हुन गइरहेकोले म यहाँ उपस्थित सम्पूर्ण जिल्ला प्रदेश केन्द्रका आम व्यवसायी ज्यूहरूलाई त्यो आग्रह गर्न चाहन्छु र यही मञ्चबाट यहाँहरूको सक्रिय सहभागिता साथ त्यो कार्यक्रम सफल र सम्पन्न गर्न सहयोग पुर्याउनु हुनेछ भन्ने हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै माघ 12 गते हाम्रो महासङ्घ केन्द्रको राष्ट्रिय साधारण सभा त्यही पोखरामा गर्नेछौँ। त्यसकारण यो एक वर्षभित्र महासङ्घले गरेका साङ्गठनिक र सामाजिक उत्तरदायित्व अन्तर्गतका कार्यहरू र यस्ता मेला महोत्सव सम्बन्धमा हामी समीक्षा गर्दै यो हाम्रो एक वर्ष कार्यकालको समीक्षा गर्दै त्यसलाई।
प्रदेश सरकारका माननीयज्यू, मन्त्रीज्यूहरू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट, प्याप्सन कैलालीका तर्फबाट यहाँहरू सबैमा नमस्कार व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोला। सर्वप्रथम यो नवौँ बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव 2081 को भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यस्ता अत्यन्तै यो हामी शिक्षा क्षेत्रमा लागेका र यो विद्यालय बालबालिका के अरे विद्यार्थीहरू र शिक्षा क्षेत्रको यो पुस्तकसँग अत्यन्तै समन्वय नग र मासुको सम्बन्ध छ। विद्यालयमा हामी जति पनि अध्यापन गराइरहेका छौँ यो कि।
धन्यवाद कार्यक्रम सञ्चालक सीताराम ओझाज्यू। नवौं बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सवका सभाध्यक्ष, नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ कैलालीका अध्यक्ष भीम पडालज्यू, आजको यो महत्त्वपूर्ण कार्यक्रमका उद्घाटन सत्रका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सरकारका माननीय मुख्यमन्त्री कमलबहादुर शाहीज्यू, उहाँ हामीबाट केही समयको लागि बिदा भइसक्नु भएको छ। यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित सङ्घीय मान्यज्यूहरू, राज्यमन्त्रीज्यू, विभिन्न प्रदेश सभाका माननीयज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, महासङ्घ केन्द्रका निवर्तमान अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, उपाध्यक्ष, महासचिव लगायत विभिन्न प्रोटोकलमा रहनुभएका आदरणीय साथीहरू, महासङ्घका प्रदेश तथा जिल्ला शाखाका पदाधिकारी, सदस्य तथा सम्पूर्ण व्यवसायी मित्रहरू, यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि कैलाली जिल्लाको आयोजनामा हुँदै गरेको यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि विभिन्न राजनीतिक दलबाट आउनुभएका राजनीतिक दलका प्रतिनिधिज्यूहरू, शिक्षाप्रेमी पत्रकार, आजको यो कार्यक्रममा सम्मानित हुने आदरणीय स्रष्टाहरू र यो भव्य कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घ केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन व्यक्त गर्दछु, स्वीकार्नुहोस्। सामाजिक रूपान्तरणका लागि शिक्षामा नयाँ अभियान भन्ने मूल नाराका साथ सुरु भइरहेको नवौं बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सवको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ कैलाली जिल्ला महासङ्घको क वर्गको जिल्ला शाखा हो। कैलाली शाखाले विभिन्न रचनात्मक व्यावसायिक उत्तरदायित्व अन्तर्गतका कार्यहरू सम्पादन गर्दै आइरहेको छ, जसले गर्दा कैलाली शाखालाई विशिष्ट र एउटा महत्त्वपूर्ण सामाजिक सङ्घ संस्थाको रूपमा पहिचान गर्न स्थापित गरेको हुँदा म जिल्ला शाखा कैलालीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी यो कैलालीले आयोजना गरेको दोस्रो महोत्सव हो। पहिलो महोत्सव 2067 सालमा सम्पन्न गरेको थियो। यस्ता मेला महोत्सवहरूले पठन संस्कृतिको विकासमा टेवा पुर्याउने अपेक्षा हामीले लिएका छौँ। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घ देशभरि छरिएर रहेका पुस्तक, मसलन्द, स्टेज तथा स्पोर्ट्स जस्ता शैक्षिक सामग्रीहरूको कारोबारमा संलग्न व्यवसायीहरूको छाता सङ्गठन हो। नेपाल सरकारको प्रचलित नीति नियमभित्र रहेर गुणस्तरीय सामग्रीहरूको प्रकाशन, वितरण र बिक्रीमा संलग्न रही शैक्षिक जनशक्ति उत्पादनमा राज्यलाई टेवा पुर्याउने र सम्पूर्ण व्यवसायीहरूको हक हित संरक्षणका साथै सामाजिक दायित्व वहन गर्ने उद्देश्यका साथ 2063 सालमा विधिवत र सङ्गठित रूपमा स्थापित यो सङ्गठन आज एक विशिष्ट र सशक्त सामाजिक उत्तरदायित्व वहन गर्ने संस्थाको रूपमा स्थापित भइसकेको कुरा यहाँहरूमा साझा गर्न पाउँदा हामीलाई गौरवको अनुभूति भएको छ। झन्डै 20,000 व्यवसायीहरूको छाता सङ्गठनको रूपमा नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घ स्थापित भइसकेको छ। हामीले व्यवसाय मात्रै गर्दैनौँ, विशेष गरी व्यवसाय पनि हामी अक्षरको खेती गर्दछौँ, अक्षरसँग सम्बन्धित कारोबार हामी गर्छौँ। पुस्तकको महत्त्व बारेमा आदरणीय आज सम्मानित स्रष्टाले व्यक्त गरिसक्नु भएको छ र प्रमुख अतिथिज्यूले पनि राम्रोसँग पुस्तकको महत्त्वबारे विवेचना गरिसक्नु भएको छ। मैले यहाँ जति लामो विवेचना पुस्तकको बारेमा गरे पनि त्यो अधुरो हुन्छ। विशेष गरी पुस्तक भनेको चेतनाको संवाहक हो। पुस्तकले मानिसलाई ज्ञान, सूचना र चेतना प्रदान गर्दछ। ज्ञान र सूचना प्राप्त मानिस समाज सभ्य र शिक्षित हुन्छ, त्यही चेतनशील र सभ्य समाज निर्माण गर्ने उद्देश्यका साथ महासङ्घले पठन संस्कृतिको विकासका लागि यस्ता मेला महोत्सवहरूलाई प्रोत्साहन गर्दै आइरहेको कुरा विदितै छ। विशेष गरी नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घको आयोजनामा पठन संस्कृतिको विकासमा टेवा पुर्याउनको उद्देश्यका साथ हालसम्म काठमाडौँ बाहिर 8वटा राष्ट्रिय महोत्सवहरू सम्पन्न भइसकेका छन्। हामी आज नवौँ बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव 2081 को यो भव्य उद्घाटन समारोहमा छौँ। यो प्रदर्शनी पनि भव्य रूपमा सम्पन्न हुनेमा केन्द्रीय समिति विश्वस्त छ। यो महोत्सवमा राष्ट्रिय शिक्षा क्षेत्रमा सरोकार राख्ने निकायहरूका लागि उपयुक्त सल्लाह सुझाव उपलब्ध गराउने स्थल बन्नुका साथै नेपालका विशेष गरी सुदूरपश्चिम प्रदेशभित्रका शैक्षिक संस्थाहरू, सामुदायिक र संस्थागत विद्यालय, कलेज, शिक्षक, विद्यार्थी, अभिभावक एवं आम पाठकसम्मका लागि साझा चौतारी एवं शिक्षा, साहित्य, संस्कृति र सञ्चारको एक सङ्गम स्थल बन्ने आशा र अपेक्षा हामीले लिएका छौँ। यस महोत्सवमा समसामयिक विषयहरूमा हुने अन्तर्क्रिया, राजनैतिक, सांस्कृतिक र एवं साहित्यिक चिन्तन, इतिहासको स्मरण र समीक्षा जस्ता कार्यक्रमहरू पनि रहेकोले यो महोत्सव थप आकर्षक, उपलब्धिमूलक र नीति निर्माण तहका लागि सुदूरपश्चिम प्रदेश सरकार तथा स्थानीय सरकारहरूका लागि समेत फलदायी हुने हामीले विश्वास लिएका छौँ। महासङ्घ अन्य सङ्घ संस्थाहरूको सहकार्यमा 4वटा अन्तर्राष्ट्रिय स्तरका पुस्तक प्रदर्शनीहरू सम्पन्न गरिसकेको कुरा जानकारी गराउन चाहन्छु। यस वर्ष पनि पौष 27 गतेदेखि 21 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा दोस्रो अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी हामीले आयोजना गरेका छौँ। यहाँहरू सबैलाई उक्त प्रदर्शनीमा सहभागिताको लागि म अपिल गर्न चाहन्छु। उक्त प्रदर्शनीमा नेपाल, भारत, चीन लगायत 15 देशका लेखक, प्रकाशक तथा वितरकहरूको प्रत्यक्ष संलग्नता रहनेछ। हामीले शैक्षिक क्षेत्रको एक महत्त्वपूर्ण पक्ष पुस्तक तथा शैक्षिक सामग्री प्रकाशन उत्पादनदेखि खुद्रा व्यवसायसम्मको यो क्षेत्र बाहिरबाट हेर्दा जति सहज र गौरवपूर्ण लाग्छ, यसभित्र विविध पक्षीय परिस्थिति र समस्याका कारण सोचेभन्दा फरक छ। आत्मनिर्भर उन्मुख यस उद्योगप्रति राज्यको दृष्टिकोण, नीति नियम, प्रविधिको बढ्दो प्रभाव, विश्वव्यापी आर्थिक मन्दी, उच्च शिक्षा अध्ययनका लागि विद्यार्थीहरूको बढ्दो विदेश मोह आदि कारणहरूबाट यो उद्योग तथा व्यवसाय धर्मनाउने अवस्थामा पुगेको छ। कोभिड महामारीपछि लगातारको आर्थिक मन्दीका कारण चपेटमा परेको पुस्तक तथा शैक्षिक सामग्री क्षेत्र निकट सङ्कटग्रस्त अवस्थामा छ। विशेष गरी पुस्तक तयार गर्नको लागि प्रयोग हुने कागज र अन्य कच्चा पदार्थहरूमा आयात कर तथा उच्च भन्सार दर हुँदा हामीले विदेशी पाठ्यपुस्तकहरूसँग आफ्नो उत्पादन प्रतिस्पर्धा गर्न निकै अप्ठ्यारो परेको छ। यसका साथै भन्सारका विविध असुविधाहरू, प्रविधिजन्य कठिनाइहरूबाट पठन संस्कृतिमा ह्रास आएको कारण पुस्तक व्यवसाय अप्ठ्यारो अवस्थामा गुज्रिरहेको छ। राज्यको शिक्षा सम्बन्धी अस्थिर तथा अव्यवहारिक नीति र व्यवहारबाट समस्याहरू थप जटिल बन्दै गइरहेका छन्। कुनै बिना योजना अचानक पाठ्यक्रम परिवर्तन हुने, सरकारवाला पक्षलाई व्यवस्था गर्ने जस्ता कारणहरूले वार्षिक करोडौँ रुपियाँ प्रकाशकहरूको नोक्सानी हुने अवस्था सिर्जना भएको छ। पटक पटक बन्दै थन्किँदै गरेको राष्ट्रिय पुस्तक नीति वर्षौंदेखि जारी गर्नको लागि जुन प्रयत्न बनेको छ, भइरहेको छ, त्यो जारी हुन नसक्दा यो क्षेत्रलाई व्यवस्थित र सुसंस्कृत ढङ्गले अगाडि बढाउन कठिनाई भइरहेको छ। महासङ्घको पहलमा पटक पटक टेबल भइरहेको राष्ट्रिय पुस्तक नीति यो वर्ष पनि हामीले त्यसको जारी गर्नको लागि अन्तिम अवस्थामा छौँ र हामी अपेक्षा गर्न सक्छौँ सरकारले समयमा नै राष्ट्रिय पुस्तक नीति जारी गरी यो क्षेत्रलाई थप व्यवस्थित र यसको उज्जवल भविष्यको लागि सुनिश्चित गर्नको लागि म यहाँ आग्रह गर्न चाहन्छु। विशेष गरी विश्वका धेरै देशहरूमा पठन संस्कृति विकासको लागि सरकारी क्षेत्रबाट यस प्रकारका महोत्सवहरू, यस प्रकारका शैक्षिक प्रदर्शनीहरू आयोजना हुने गर्दछन्। तर नेपालमा विडम्बना, हामी निजी क्षेत्रबाट यस प्रकारको कार्यक्रम गर्दाखेरि पनि सरकारी क्षेत्रबाट यसलाई प्रोत्साहन गर्ने कुनै कार्यक्रमहरू भएको छैन। अबका दिनमा राष्ट्रिय पुस्तक नीति जारी भइसकेपछि सरकार, केन्द्रीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू मार्फत पनि यस प्रकारका कार्यक्रमहरूलाई टेवा दिने र यसलाई प्रवर्धन गर्ने, प्रोत्साहन गर्ने काममा यहाँहरूको ध्यान जाओस् भन्ने अपेक्षा व्यक्त गर्न चाहन्छु। शिक्षामा क्रान्ति बिना आर्थिक सम्पन्नता सम्भव हुँदैन भन्ने यथार्थलाई मनन गर्दै यस प्रकारको सामाजिक उत्तरदायित्वको सेवाभावले नै हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। र अन्त्यमा यस नवौँ बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सवलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि हामीलाई उत्प्रेरित गर्ने हुने र अति व्यस्त समयका बावजुद त्यो कार्यक्रममा प्रमुख अतिथिता ग्रहण गरी यहाँबाट बिदा हुनुभएका सुदूरपश्चिम प्रदेश सरकारका माननीय मुख्यमन्त्री कमल बहादुर शाहीज्यूप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कैलाली जिल्ला शाखा स्थापना कालदेखि यहाँसम्म आउन नेतृत्व प्रदान गर्नुहुने आदरणीय पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, यहाँहरू सबैलाई केन्द्रीय समितिहरूबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा भव्यताका साथ सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण प्रायोजक, सहप्रायोजक, सहयोगदाता, स्टल उपलब्ध स्टलमा सहभागी हुनुहुने सम्पूर्ण एक्जिबिटरहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम भव्य रूपमा सम्पन्न गराउन अहोरात्र खट्नुहुने कैलाली जिल्ला शाखाप्रति र सुदूरपश्चिम प्रदेशप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैले यो कार्यक्रमलाई 7 दिनसम्म चल्ने कार्यक्रमलाई सहयोग गर्नुभएको छ। यहाँहरू मार्फत यो समुदायमा बस्ने, यो समुदायमा रहनुभएका आम शिक्षाप्रेमी, पुस्तकप्रेमी महानुभावहरूलाई यो कार्यक्रममा उपस्थित हुनको लागि यहाँहरूले सन्देश प्रवाह गर्दै यो कार्यक्रमको उच्च सफलतामा को साझेदार बन्न यहाँहरू सबैलाई हार्दिक अपिल गर्दै मेरो संक्षिप्त मन्तव्य अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय पुस्तक।
पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घका केन्द्रीय अध्यक्षज्यू, विद्यार्थी भाइ बहिनीहरू, अब हामी समापनतर्फ उन्मुख भइरहेका छौँ। नआत्तिनुहोला, केही बेर धैर्य धारण गरेर बसिदिनुहोला। सँगसँगै खाजा पनि यहाँहरूले प्राप्त गरिरहनु भएको हामी देखिरहेका छौँ। केही बेरमा यहाँहरूबीच हामी देउडा गीतहरू पस्कनेछौँ। अब हाम्रो मन्तव्य धेरै छैन, हाम्रा वक्ताहरू थोरै हुनुहुन्छ र यसै क्रममा आफ्नो शुभकामना।
ज्यू, सामाजिक रूपान्तरणका लागि शिक्षामा नयाँ अभियान भन्ने मूल नाराका साथ सम्पन्न नवौं पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव 2081 का सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन हुनुभएका विशिष्ट अतिथिज्यूहरू र मञ्चमै आसीन हुनुभएका अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यालयका विद्यार्थी, शिक्षक शिक्षिका, पत्रकार र सुरक्षाकर्मीज्यूहरू, आज एकदमै नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ कैलालीले आयोजना गरेको यस महत्त्वपूर्ण पुस्तक प्रदर्शनी कार्यक्रममा मलाई मेरो दुई शब्द शुभकामनाको दिने जुन अवसर दिनुभयो, यसको लागि म कैलाली जिल्ला पुस्तक व्यवसायी सङ्घप्रति आभार प्रकट गर्न चाहन्छु। आजको बदलिदो समाजमा आज देश 21औं शताब्दीमा प्रवेश गरिसकेको छ, तर पनि हामीमा शिक्षाको अभाव, पढ्ने कलाको अभाव छ। ती अभावका कारण हाम्रो समाजमा दिनदिनै विकृति मौलाउँदै गइरहेको छ, कुसंस्कृति फैलिँदै गइरहेको छ। यहाँ म देख्दैछु हातमा कापी र कलम च्यापेर स्कुल जाने विद्यार्थी भाइ बहिनीहरूको बाक्लो उपस्थिति छ। हामीले भोलिको कर्णधारको रूपमा तपाईहरूलाई हेर्नुपर्छ र तपाईँले यो देशको सिर्जना, यो समाजको सिर्जनामा, यो समाजको निर्माण गर्नको लागि भोलि एउटा असल सक्षम व्यक्तित्व बन्ने आशा गरेका छौँ। सबैभन्दा ठुलो कुरा, हामी जो जहाँ र जता पुगे पनि जब हामी शिक्षित हुँदैनौँ तबसम्म हामीले गर्ने कार्यहरू ओजपूर्ण हुँदैनन्, सक्सेसफुल हुँदैनन्। शिक्षा त्यो धरोहर हो जसले हाम्रो जीवनको महत्त्वपूर्ण पाठ ओगटेको छ र आजको समाज शिक्षा बिना अधुरो जस्तो भएको छ। हाम्रो पढ्ने शैलीको विकास हामीमा हराउँदै गएको छ र म सबै यहाँ उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनी लगायत शिक्षकज्यूहरूमा विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, पक्कै पनि हाम्रो समाजलाई सभ्य र सुसंस्कृत अनुशासित बनाउने हो भने किताब पढ्ने बानी बसालौँ, हामी पनि पढौँ, हाम्रा विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूलाई पनि पढ्नको लागि हौसला प्रदान गरौँ र शिक्षाले मात्रै यो समाजमा विकृतिहरू विसङ्गतिहरूलाई दूर गर्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु र म भन्न चाहन्छु, आज संविधानले हाम्रा अधिकारहरू सुनिश्चित गरेको छ, तर ती अधिकारहरू मात्र संविधानका पानामा लिपिबद्ध छन्। हामीले ती संविधानमा भएका अधिकारहरूलाई अक्षर अक्षर पालना गरिरहेका छैनौँ, हामीले पढेका छैनौँ हाम्रो अधिकार के हो र हामीले के गर्नुपर्छ भनेर। दिनदिनै बढ्दै गएको, मौलाउँदै गएको विकृति विसङ्गति, महिला हिंसा र विभेदीकरणका विभिन्न सवालहरू आज व्याप्त रूपमा जताततै छन्। यी सबै कुराहरूलाई यी मौलाउँदै जानुका कारण यो देश अस्तव्यस्त हुनुको कारण हो। हामी हाम्रो पढ्ने जुन क्षमता हो त्यसमा ह्रास आउँदै गएको छ। डिजिटलको दुनियाँमा हामी विभिन्न विसङ्गति र विकृतितिर मौलाउँदै गइरहेका छौँ र आज यस मञ्चमा हाम्रा आदरणीय गुरुहरू पनि सम्मानित हुनुभएको छ। उहाँहरूलाई म यस मञ्चबाट एकदमै मेरो हृदयदेखि नै बधाई दिन चाहन्छु। यो क्षेत्रमा, यो समाजमा।
हिमालय हिउँ परी गयो, काछै डाफ्या चढी बसी गयो, कलिको माया नछोटिन्या गरे, डोली चढाइलै जाने हो सोवा तल मेरा घर, म तेरो जीवनको साथी सोवा जान माने डर, रूप रहेछ चन्द्र जस्तो सोवा जो झनै राम्रो, मनले सोच्याका जसो सोवा जोडी मिल्यो हाम्रो। धेरै धेरै धन्यवाद। पुनः परी गयो काछै डाफ्या चढी बसी गयो, कलिको माया नछोटिन्या गरी। ल है, शाबास शाबास। ल ल ल ल ल ल ल ल ल हो हो हो। डुल्ली चढाइलै जाने हो सोवा तल मेरा घर, म तेरो जीवनको साथी सोवा जान माने डर, रूप रहेछ चन्द्र जस्तो सोवा जो झनै राम्रो, मनले सोच्याका जसो सोवा जोडी मिल्यो। हे झुमा भुइँ चम्पा चम्पाका बराउने आया, भुइँ चम्पा भुइँ चम्पा चम्पाका बराउने आया, भुइँ चम्पा। खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली। सबैजना आइज। हे खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली। ल ल ल ल ल ल ल ल। लगाउली सहरमा बसी सोवा फुल बुटे साडी, घुम्न जाँदा सधैँभरि सोवा गाडो गाउँमा बसी थाहा हुँदैन सोवा सहरको रमझममा रात दिन बलिरहन्छन् सोवा बिजुली चमचम। ए झुम्मा भुइँ चम्पा चम्पा का बराउने आया भुइँ चम्पा भुइँ चम्पा चम्पा का बराउने आया भुइँ चम्पा। खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली। हे खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली। भेटाया स्वर्गकी परिसोवा छोड्ने छैन कहिले, अहिलेसम्म यति राम्री सोवा कोही देखेन पहिले। मुस्कुराउने बानी तिम्रो सोवा राम्रो लाग्छ झनै, मिलेका ती।
र म यसै क्रममा आसन ग्रहणलाई जोड्न गइरहेको छु। आसन ग्रहण गरिदिनु हुनका लागि देउडा गायिका गौरी भट्ट हामी माझ पुगिसक्नु भएको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र केही बेरपछि तपाईँहरूलाई उहाँले आफ्नो प्रस्तुति पक्कै देखाउनुहुनेछ र तपाईँहरूलाई देउडा खेलाउनुहुनेछ। अब हामी माझ मन्तव्यको क्रम धेरै छैन, मैले यसअघि नै यहाँलाई जानकारी गराइसकेको छु। त्यसै गरी हाम्रो यो महोत्सव परिसर स्थलमा रमाइलो मेला अन्तर्गत फिस एक्वेरियम रहेको छ, जहाँ जो आजका लागि मात्रै छ, विशेष छुटमा छ। तपाईँहरूले फिस एक्वेरियममा गएर पनि त्यहाँ विभिन्न संसारभरि।
हेलो। बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव 2081 को समुद्घाटन शुभारम्भ कार्यक्रमका सभाध्यक्षज्यू, यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम सरकारका मुख्यमन्त्री माननीय कमलबहादुर शाहज्यू, यस कार्यक्रममा उपस्थित हुनुहुने विशिष्ट अतिथि सम्पूर्ण माननीयज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण नेतागण, पुस्तक तथा स्टेसनरीसँग आबद्ध सम्पूर्ण महानुभावहरू, यस कार्यक्रममा सम्मानित हुने ड्यासमा सम्पूर्ण सम्मानित व्यक्तित्व, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, सम्पूर्ण विद्यालयका गुरुवर्गज्यूहरू, सुरक्षाकर्मी, पत्रकार साथीहरू, यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण कलाकार साथीहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त यस महोत्सवको पूर्ण सफलताको कामना गर्दै मलाई पनि यस कार्यक्रममा निमन्त्रणा गरी आतिथ्यता ग्रहण गराइदिनु भएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र साथै मेरो व्यक्तिगत तर्फबाट र सामाजिक विकास मन्त्रालयको तर्फबाट यस कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। साँच्चीकै आज पुस्तक हुन्थेन भने, साँच्चीकै आज पुस्तक पढेको थिएनौँ भने म पनि यस मञ्चमा आज उभिएर यसरी यहाँहरूको माझमा सामाजिक विकास राज्य मन्त्रीको हैसियतले मैले बोल्न सक्थेन होला। पुस्तकको यति महत्त्व छ, चाहे घर, परिवार, समाज, राष्ट्र परिवर्तन गर्नका निमित्त सबैलाई सकारात्मक ज्ञानको आवश्यकता पर्छ। त्यो ज्ञान पुस्तकभित्र पर्छ। हाम्रो ड्यासमा आसन्न सम्पूर्ण महत्त्वपूर्ण अतिथि हाम्रा गुरुवर्ग, हाम्रा अभिभावक र मान्यजन वर्ग हुनुहुन्छ। उहाँले थुप्रै सङ्घर्ष गरेर कतिपय किताब लेख्नु भएको छ, कतिपय किताब पढ्नु भएको छ र पो हामीले उहाँले बनाएको सङ्घ संस्थाबाट, विभिन्न माध्यमबाट, समाजसेवीको क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट, हरेक क्षेत्रबाट हाम्रो पुस्ता अगाडि बढिरहेको छ। अहिले पछिल्लो पुस्तामा, हाम्रो पुस्तामा भनौँ, हामीले पुस्तक अध्ययन गर्ने कुराहरूमा हामी अलिकति न्यून भएका देखिएका छौँ। त्यसकारण समाजलाई परिवर्तन गर्नका लागि चाहे राजनीतिक क्षेत्र होस्, सांस्कृतिक, आर्थिक, विभिन्न क्षेत्रहरूमा पुस्तक ज्ञानको निकै महत्त्वपूर्ण भएको हुनाले यो पुस्तकलाई हामीले पढ्ने, लेख्ने, अध्ययन गर्ने, हाम्रो इतिहासलाई अझ जीवित गर्ने र इतिहासका कुराहरूलाई प्रवर्धन गर्ने कुरा पुस्तकको माध्यमबाट भएको हुनाले यो पुस्तक प्रदर्शन निकै सकारात्मक भएको मैले महसुस गरेको छु। यो पुस्तक प्रदर्शनलाई सुदूरपश्चिमका 9वटै जिल्लाका हरेक समुदाय र टोलमा प्रवर्धन गर्न आवश्यक भएको हुनाले सरकारको यसप्रति ध्यान भएको कुरा पनि विश्वास दिलाउन चाहन्छु। सामाजिक विकास मन्त्रालयले शिक्षाका क्षेत्रमा सुदूरपश्चिममा आमूल परिवर्तन खोजिरहेको छ। चाहे विद्यार्थीका छात्रवृत्तिका कुरा हुन्, शैक्षिक भौतिक पूर्वाधारका कुरा हुन् र शिक्षाका हरेक क्षेत्रहरूलाई सामाजिक विकास मन्त्रालयले आत्मसात गर्दै कार्यक्रमहरू निरन्तर अगाडि बढाइरहेको छ। भर्खरै मात्रै महिला शिक्षिकाज्यूहरूलाई स्वास्थ्य बिमाको कार्यक्रम ल्याएर शिक्षक गुरुवर्गलाई पनि सुदूरपश्चिम 6 को सरकारको अनुभूति दिलाउन र सुदूरपश्चिम सरकारलाई सहभागी गर्न, सुदूरपश्चिम सरकारले गरेका कामका गतिविधिहरूलाई हातेमालो गर्दै सुदूरपश्चिमलाई विकासमा अगाडि लैजानका लागि प्रोत्साहन गर्न हामीले यो कार्यक्रम ल्याएका छौँ। साथै सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालय अन्तर्गत हामीले प्रत्येक वर्ष एमबिबिएस छात्रवृत्ति सुदूरपश्चिमले डाक्टर पढाउनका लागि पनि छात्रवृत्ति दिँदै आइरहेको छ। र अन्य प्राविधिक धारतिर पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो सरकारले भित्र छात्रवृत्तिका कुराहरू, विभिन्न तालिमका कुराहरू ल्याउँदै गरेको छ। तर यति गर्दा गर्दै पनि सरकारले ल्याएका कार्यक्रमहरू, सरकारले ल्याएका योजनाहरू पर्याप्त रूपमा छैनन्। अझ हाम्रा भाइ बहिनीहरूलाई शिक्षाको क्षेत्रमा थुप्रै विकास चाहिएको छ, थुप्रै योजना चाहिएको छ। त्यसकारण सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण जनप्रतिनिधिहरू तीन तहका सरकारको समन्वय सहअस्तित्वका सँगै लगेर हामीले शिक्षाको क्षेत्रमा हामीले पुस्तक व्यवसायजीहरू यहाँ एकदमै मैले देखेँ, एकदम भद्र भलाद्मी अनुभवी, यहाँहरूको एउटा सकारात्मक भूमिका यो सम्मेलन गर्नु पनि यति राम्रो लाग्यो मलाई। यति का विद्यार्थी भाइ बहिनीहरू र हाम्रो सङ्घ केन्द्रदेखि जिल्लासम्मको यो सहभागिता, तीन तहका सरकारको यो सहभागिताले एकदम उत्साह छाएको छ, एकदम सबैलाई हौसला भएको छ र पढ्नुपर्छ भन्ने कुराले यसले उत्प्रेरणा दिएको छ। त्यसकारण म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, सरकारसँगको अझै समन्वय बढाउँ, सरकारले यस क्षेत्रमा ध्यान दिनेछ। सरकारको राजनीतिक परिवर्तनका कारण सरकारमा राजनीतिमा सहभागिता हुने विभिन्न राजनीतिक दल र विभिन्न व्यक्तिको आफ्नो आफ्नो स्वार्थका कारण अझ हामीले चाहे जति परिवर्तन गर्न सकेका छैनौँ। राजनीतिक दल अथवा नेताले चुनाव क्षेत्रमा भोट माग्ने प्रवृत्तिका कारण भोट माग्ने उद्देश्यले बजेट हाल्ने र भोट पाएकै क्षेत्रमा बजेट हाल्नु पर्छ भन्ने धाराका कारण अझ हाम्रो प्लानिङ राम्रोसँग भएको छैन। आगामी वर्षमा आगामी आउने बजेटमा हरेक क्षेत्रमा यो सुदूरपश्चिमको विकट र भौगोलिकता क्षेत्रलाई अझ अध्ययन गर्दै आज कैलालीमा मात्रै पुस्तक प्रदर्शन भएको छ भने भोलि यसलाई अझ यसको क्षेत्र विस्तार गरेर दार्चुला, बाजुरा, बझाङ र अछाम जस्ता क्षेत्रमा पनि यो पुस्तक प्रदर्शनी आयोजना गरियोस् भन्ने म आयोजकजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सरकारले पनि राज्यको पनि यस्ता कार्यक्रममा लगानी हुनेछ र राज्यको पनि यस्तो कार्यक्रममा लगानी गराउनका लागि आफ्नो अहम भूमिका प्रभाव गर्नेछु, निर्वाह गर्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु। समय धेरै भइसकेको छ र अन्तमा सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू र गुरुवर्गज्यूहरूलाई मैले एउटा कुरा भनेर जान्छु। सम्पूर्ण भाइ बहिनीहरू, तपाईँहरूलाई सरकार छैन भन्ने महसुस नगर्नुहोला। तपाईँहरूको साथमा हामीले पनि समाजमा।
तेरी ढाई हात घमेली पुजिरे कमरा नि मारेला टाका पड़ी जालो छसका। तेरी बाली छु उमरा मैं तेरी फिकारा सुआ लागली नजरा कम कम सवारा।
धन्यवाद सीताराम भाइ। बृहत राष्ट्रिय पुस्तक प्रदर्शनी नवौं यस कार्यक्रमका सभापति तथा पुस्तक व्यवसायी सङ्घका जिल्ला अध्यक्ष भीम पडालज्यू, प्रमुख अतिथि माननीय मुख्यमन्त्री सुदूरपश्चिम प्रदेशका मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, प्रदेशका राज्यमन्त्री, प्रदेशका मान्यज्यूहरू, पुस्तक व्यवसायी सङ्घका केन्द्रदेखि विभिन्न जिल्लाबाट आउनुभएका साथी मित्रहरू, पत्रकार साथीहरू, सुरक्षा मित्रहरू तथा मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण विद्यालय तथा परिवार, विद्यालय परिवारगण, सबभन्दा पहिला त आज यो महोत्सवको उद्घाटन सत्र हो। 7 दिनसम्म चल्ने यो कार्यक्रमको सफलताको कामना गर्दछु र यो जो प्रदर्शनी भइरहेछ यसले पुस्तक व्यवसायमा र पठन को बानी बसाल्नेलाई धेरै महत्त्वपूर्ण योगदान पुगेको छ भन्ने मलाई लाग्छ। डिजिटलको जमाना छ, पुस्तकका कुराहरू, किताबका कुराहरू, कापीका कुराहरू सबै घटिसके। अब कम्प्युटरबाट पढ्ने, कम्प्युटरमै लेख्ने, अब इक्जाम पनि कम्प्युटरमै गर्ने, कम्प्युटरले नै टेस्ट लिने, अब त टिचरहरूको पनि जरुरत नपर्ने, यस्तो अब डिजिटल जमाना आइसक्यो। जमाना अनुसार चल्नै पर्छ, जमाना अनुसार नचलिकन शिक्षा पूर्ण हुँदैन। पहिलो जमानामा किताब पनि हुँदैन थिए, पहिला श्रुति हुन्थे, एक कान दुई कान, कान सुनेर मात्र पढाइ हुन्थ्यो, सुनेर मात्र अरू चिज हुन्थ्यो। श्रुति भन्थे वेद, पुराण, उपनिषद यी जम्मै श्रुति हुन्, यी लेखिएका थिएनन्। यी जम्मै एक कान दुई कान दुई कान गरेर पुस्तौँसम्म चलेका हुन्। त्यो बेला श्रुतिको जमाना थियो। त्यसपछि लेखनका दिनहरू आए, पुस्तक बन्न थाले। पहिला हातले लेख्ने कुराहरू आए, पछि मसिनका कुराहरू आए, हुँदा हुँदा अब डिजिटलका जमाना आयो। जुनसुकै जमाना आए पनि श्रुतिको त्यो परम्परा हामी अहिलेसम्म भेटाउँछौँ। हामीहरू सानसाना केटाकेटी छन्, तिनीहरू सुत्नुभन्दा अगाडि हामीलाई खै बुवा एउटा कथा सुनाउनुहोस् न भन्ने गर्छन्। हामी पनि गर्थ्यौँ, आफ्नो बुजुर्गहरूसित भन्थ्यौँ, खै आमा हामीलाई कथा सुनाउनुहोस् न भन्थ्यौँ। उनले सुनाएको कथा हामीले किताबमा पढ्नु पर्दैन थियो, हामीलाई त्यस्तै कण्ठ हुन्थ्यो र त्यही कथा हामी आफ्ना बालबालिकालाई दिन्थ्यौँ। यो श्रुति हो, सुनेर एक कानबाट सुनेर अर्कालाई भन्ने, उसले सुनेर अर्को भन्ने, पढ्नु नपर्ने, त्यत्तिकै याद भइहाल्ने। त्यो श्रुतिको जमाना अहिले पनि छ। यो पुस्तकको जमाना पछिसम्म अझ रहन्छ, तर अलिकति यो परम्पराले सङ्घर्ष चाहिँ गर्नै पर्छ। अब डिजिटल आएछ, डिजिटल अब त मैले अघि भनिसकेँ, समयअनुसार चल्नै पर्ने हुन्छ, चलिन्छ। तर यो पुस्तकका दिनहरू जाँदैनन्, सङ्घर्ष गर्नुपर्छ, फेरि फर्केर आउँछन् भन्ने मलाई लागेको छ। पुस्तक भनेको अब झन्डै झन्डै अब हार्ड कपी भन्नु पऱ्यो पुस्तकलाई। यो सफ्ट कपी त कम्प्युटरभित्र हुन्छ, मोबाइलमा हुन्छ, अब यो हार्ड कपी हो। यो हार्ड कपीका दिन कहिल्यै जाँदैनन् भन्ने मलाई विश्वास छ। र यो अहिले धेरै कुराहरू यहाँ आए मञ्चमा, शिक्षा सम्बन्धमा, यो पुस्तकको व्यवसायका सम्बन्धमा सरकारसँग हातेमाले गर्नुपर्ने यो व्यवसायीहरूले र यसको सुधार पनि गर्नुपर्ने कुराहरू आएका छन्। म यी व्यवसायहरूलाई केन्द्रदेखि यहाँसम्मका व्यवसायहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, आफ्ना सुझावहरू सरकारलाई दिने, यहाँ यो केन्द्रमा पनि सरकारसँग बसेर मिटिङ गरेर हामीले के कस्ता सुधार गर्नुपर्छ सरकारले भन्ने कुरा सुझाव तपाईँहरूका यहाँ प्रदेशमा पनि आउन्, केन्द्रमा पनि आउन्। शिक्षा प्रणाली साँच्चैमा हामीहरूको धेरै कमजोर छ। सरकारले शिक्षा नीतिमा बदलाव नगरिकन यहाँको शिक्षा पूर्ण हुँदैन जस्तो मलाई लाग्छ। त्यसैले नीतिमा परिवर्तन गर्नुपर्ने धेरै जरुरी छ। संसार जुन गतिमा हिँडिरहेको।
विशेष विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रममा विशिष्ट अतिथिज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद दिई दिन चाहन्छु। त्यसैगरी महासङ्घका आदरणीय अध्यक्ष दाजु शिवसागर शर्माज्यू लगायत सिङ्गो महासङ्घ परिवारलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो महोत्सव कैलालीको मात्र नभएर हामी र हाम्रो भन्ने महान भावना बोकी महोत्सवमा आई महोत्सवको शोभा बढाई कैलाली जिल्ला शाखालाई थप हौसला दिनुभएकोमा सिङ्गो महासङ्घप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसैगरी महासङ्घका तह र तबकामा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसैगरी प्रदेश अध्यक्ष आदरणीय दाजु श्याम पाठक, सचिव निलम प्रसाद जोशी लगायत सिङ्गो प्रदेश कमिटीलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। हामी सँगै रही रात दिन खटी कार्यक्रमलाई सफल र सभ्य बनाउन महत्त्वपूर्ण भूमिका निभाइदिनु भएकोमा, त्यसैगरी जिल्ला शाखाका वरिष्ठ उपाध्यक्ष, सचिव लगायत सिङ्गो कार्य समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति मात्र नभएर विभिन्न समितिमा रही आफ्नो महत्त्वपूर्ण जिम्मेवारी सफलतापूर्वक कार्य गरिदिनु भएकोमा सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्याप्सन कैलालीका अध्यक्ष, एनप्याप्सन कैलालीका अध्यक्ष, प्याप्सन नगर अध्यक्ष, एनप्याप्सन नगर अध्यक्ष लगायत नगर र जिल्ला कमिटीका सम्पूर्ण पदाधिकारीजीहरू, सम्पूर्ण विद्यालयका प्रिन्सिपल, फाउन्डरज्यूहरू, त्यति मात्र नभएर आफू मात्र नआएर कार्यक्रममा विद्यार्थी र शिक्षकजीहरूलाई सहभागी गराई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, विशेष आभार प्रकट गर्न चाहन्छु। पत्रकार साथीहरू जसले हाम्रो यस महोत्सवको प्रचार प्रसारमा महत्त्वपूर्ण सहयोगीको रूपमा काम गरिदिनु भएको छ, उहाँहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। विशेष धन्यवाद दिन चाहन्छु मुख्य प्रायोजक, सहप्रायोजक, प्रायोजकज्यूहरू र सहयोगी सङ्घ संस्था सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो महोत्सवको सफलताको लागि तपाईँहरूले जुन हातेमालो गरिदिनु भएकोमा छ, यसका लागि कैलाली जिल्ला शाखा सधैँ ऋणी रहनेछ भन्ने पनि मैले विश्वास लिएको छु र यो आभार, यो सहयोग सधैँभरि निरन्तर रूपमा रहिरहनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। विभिन्न पब्लिकेसनका प्रतिनिधिजी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहोरात्र रात राति नभनिकन प्रचार प्रसार लगायत विभिन्न कार्यहरूमा रात दिन।
भोकाई पेट बस्या छौ कि खानु खाइ आया कि देउडा गाउन्या गौरी मै हुँ मकन राया कि? देवीका थापना माथि सुनै सुनको गजुर हो कि नै? देवीका थापना माथि सुनै सुनको गजुर, गात कुशल क्या कसो छ, निकाइ छौ कि हजुर? धेरै धेरै धन्यवाद छ।
नवौं बृहत राष्ट्रिय पुस्तक तथा पुस्तक प्रदर्शनी तथा शैक्षिक महोत्सव यहाँ आउन पाउँदा निकै खुसी लागिरहेको छ। झन् त्यसमाथि यस्तो राम्रो कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूलाई मात्रै देख्न पाउँदा पनि खुसी छु म आज। नाच्नुहुन्छ नि अब? यति राम्रा प्यारा प्यारा भाइ बहिनीहरू अब देउडा खेलेर मलाई साथ दिनुहुन्छ, नाचेर साथ दिनुहुन्छ भन्ने मलाई विश्वास छ। धेरै धेरै माया छ सम्पूर्णलाई। आदरणीय व्यक्तित्वहरू मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई धेरै सम्मान छ मेरो तर्फबाट। यहाँ तपाईँहरूको माझमा मलाई यहाँसम्म ल्याइदिनु हुने मेरो आदरणीय दाई यज्ञराज जोशी दाईलाई धेरै धन्यवाद दिन चाहन्छु। अब घरका आमा बुवा त कोही पनि आएका नै तम्रा, के भयो? आज तम्रो पालो हो के हो? आज चेलाचेलीको पालो, भोलि हामी जान्छौँ भनेर चेलाचेली मात्रै पठायो के हो? हो? ल त्यो पनि राम्रै हो। विद्यार्थी भाइ बहिनीहरूले देउडा गीत सुन्यो भने देउडा गीतको पनि अलि विकास होला भन्ने लाग्छ मलाई चाहिँ। यो एकदमै राम्रो कुरा हो। देउडा गीतहरू सुन्नुहुन्छ कि नै? सुन्नुहुन्छ है? मालुका पातको मुनो भिना जो ठौरा ठौरा चुइन्या, सुन चाँदी पाया त भइगो भिना जो नखड्या नकुइन्या। सुन्नु भएको छ? कहाँ धड्किन्छ मुटु, सास फेर्न मुस्किलै भइगो, कहाँ धड्किन्छ मुटु। यो गीत सुनेका छौ कि नै? सुन्नु भएको छ? ल एकदम राम्रो, धेरै धन्यवाद छ। मेरा देउडा गीतहरू त धेरै गाएको छु, तर अलिकति रुने खालका गीत मात्रै छन्। अब तिमीहरू भाइ बहिनीहरू है, सबैजनालाई तिमीहरू भने होइन, तपाईँहरूले अब त्यो ल पढेको छैन होला, छुटेको पनि छैन होला, त्यसमा मान्छे बढी सुन्छन् मेरा गीत। जसको ल पढेको छ छुटेको छ, ल पढेको छ कि छैन? भए पनि नभन्नु है, यहाँ क्यामेरामा कैद हुँदैछ त्यो कुरा, पछि घर आमा बुवा मारन नदेख्यो भने। मेरा गाउँ जाल्ली मुइ जसी होली, मेरा गाउँ जाल्ली मुइ जसी होली। यो गीत पनि मैले गाएको थिएँ। अनि थुप्रै गीतहरू छन्। बझाङ्गी राजाको सेरो मेरी जो उन केरो केरो, उन केरो केरो, बाबाका जनम्या देश मेरी जो, भाग लागेन मेरो, भाग लागेन मेरो। यो गीत पनि धेरैजनाले टिकटक बना।
पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घको उपाध्यक्षज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा पाल्नुभएका मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
दाजु
र मायाको चिनो
एकछिन अगाडि हेर्दैछु है।
मञ्चमा आसीन अतिथिज्यू, स्टेसनरी मुद्रण व्यवसायी लगायत अन्य अतिथिहरू हुनुहुन्छ, हस्तान्तरण गरिरहेका छौँ। र यसै क्रममा यही बीचमा हाम्रा अतिथिहरूलाई हामी क्रमशः रूपमा मायाको चिनो हस्तान्तरण गरिरहँदाखेरि हामी कार्यक्रमको अन्त्यतिर, उद्घाटन समारोहको अन्त्यतिर भएका कारणले लागि नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी सङ्घ कैलालीका महासचिव सुनिल ओझाज्यूलाई म अनुरोध गर्छु र हाम्रो त्यसको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महासङ्घका पूर्व लेखा समिति